सरलाई सर्वप्रथम धिप्री.कममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज विश्व पुस्तक दिवस, आज हामीले यही विषयमा केन्द्रित रहेर सरसँग चर्चा गर्न खोजेका छौँ।
हजुर।
पुस्तकको महत्त्व किन छ?
पुस्तकको चाहिँ दुई चार प्रकारले मैले महत्त्व देख्छु। एउटा त पुस्तक एकान्तको, मेरो लागि चाहिँ पुस्तक भनेको एकान्तको सबभन्दा विश्वासिलो साथी हो है। त्यसले मलाई साथीत्व दिन्छ, त्यसले कुनै स्वार्थै राख्दैन। अर्को कुरा त्यो ज्ञान, दृष्टिकोण, विचार दिने एउटा चाहिँ झ्याल ढोका जस्तो मैले त्यसलाई संसार त्यहाँबाट चियाउँछु। अर्को मैले नचिनेका व्यक्तिहरू, अपरिचित व्यक्तिहरूसँग परिचय गर्छु, नघुमेको ठाउँमा घुम्छु, इतिहास अथवा भूगोलका कुराहरू, इतिहासका कुराहरू, संस्कृतिका कुराहरू त्यहाँ पुग्छु म। र विगतको लामो अवधिदेखिको चाहिँ तपाईँको समयको यात्रा पनि मैले किताब मार्फत गर्छु। र किताब त आजभोलि के हो त भन्दा चाहिँ मैले अन्वेषण आविष्कारको लागि पनि यो चाहिँ आधारबिन्दुको रूपमा पनि मैले किताबलाई लिन्छु। त्यस कारणले चाहिँ किताब यी अहिले मैले भनेको 5-6 वटा उद्देश्यको आधारमा, आशयको आधारमा हामी किताब पढ्छौँ। मैले चाहिँ त्यसरी पढ्छु। र मैले अहिले सबैभन्दा बढी किताब चाहिँ मैले के बेलामा मलाई चाहिँ किताबको महत्त्व के भन्न मन लाग्छ त भन्दा चाहिँ यो मेरो लागि सबभन्दा मनपर्ने साथी हो भन्छु मैले।
सरले त आफ्नो लागि प्रिय मित्रको रूपमा लिनुभयो, तर अहिले प्रविधि र एआईको समयमा पुस्तकको प्रासङ्गिकता हराउँदै गएको जस्तो भान हुन्छ। सरलाई त्यस्तो लाग्छ लाग्दैन?
मलाई त्यस्तो अलि लाग्दैन, किनभने म साहित्यिक एक्टिभिटीहरूमा पनि बढी हिँडिरहन्छु। विभिन्न संस्थाहरू, विभिन्न किताब विमोचन गर्ने अथवा त्यहाँ प्रमुख वक्ताको रूपमा, प्रमुख उसको रूपमा हिँडिरहन्छु। र मैले भन्ने सधैँ गरी एउटा शब्द भन्ने गरेको छु, किताबको महत्त्व घटेको होइन, तर एउटा प्रविधिले चाहिँ के त भन्दा चाहिँ नयाँ परिवर्तनको कुराहरूको माग गर्यो। यदि राम्रो हामीले लेख्न सक्यौँ, अहिले किताब लेख्ने हुटुटी चाहिँ, साहित्य लेख्ने हुटुटी सबैमा छ, असाध्यै बढी छ। त्यो यात्रा लेख्ने अथवा चाहिँ संस्मरण लेख्ने अथवा चाहिँ आत्मकथा लेख्ने, तर त्यसको चाहिँ तपाईँको एउटा गरिमा, महत्त्व, त्यसको चाहिँ अघि मैले भनेको जस्तो आशय पूर्ति गर्ने गरी नलेखिएको कारणबाट व्यक्तिहरू चाहिँ धेरै पाठकहरू चाहिँ हामी कमाउन सकेका छैनौँ। जब हामी गुणस्तरीय तपाईँको सिर्जना गर्छौँ त्यो बेलामा हामीले असाध्यै तपाईँको चाहिँ राम्रा तपाईँको चाहिँ धेरै पाठकहरू पाउँछौँ। र कतिपय अवस्थामा थोरै पाठक भनेर पनि हामीलाई गुनासो आउन सक्छ, तर गुणस्तरीय क्वालिटी पाठक चाहिँ थोरै भए पनि त्यसले धेरै राम्रो काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले चाहिँ किताबको महत्त्व प्रविधिले घटाएको होइन। प्रविधिले तिमी परिवर्तन गर, विषयवस्तु पनि छुट्टै कुराहरू गर, पाठकप्रति पनि न्याय गर र तिमीले अलिकति राम्रो लेखेर चाहिँ लेख र चाहिँ 21औं होइन 22औं शताब्दीसम्म सोचेर त लेख, 23औं शताब्दीसम्म सोचेर त लेख भन्ने किसिमको कुराहरू चाहिँ अबको तपाईँको चाहिँ किताबका पाठकहरूले, पुस्तकका पाठकहरूले त्यो कुरा माग गरेको छ जस्तो मलाई लाग्छ।
सरको आशय सङ्ख्यात्मक रूपमा पुस्तक प्रकाशन, विधागत रूपमा पुस्तकका प्रकाशनहरूको वृद्धि भएको छ, तर त्यसको गुणात्मकता, ओज, गरिमा, गहकिलो पुस्तक चाहिँ पाउन कठिन हुन थालेको हो।
हो, एकदमै हो। मैले अहिले चाहिँ यो बिचमा म निवृत्त भइसकेपछि मैले बिचमा 1000 जति चाहिँ मैले किताबहरू पढेँ, साहित्यको किताब है। मैले धेरै चाहिँ त्यसमा चाहिँ यो संस्मरण, आत्मकथाहरू पढेँ। केही पनि कुराहरू पाइँदैन त्यसमा। अझ अहिले त घोस्ट राइटिङ रहेछ, खेताला लेखकहरू रहेछ, उहाँहरूले लेखिदिनु हुँदो रहेछ।
घोस्ट राइटिङ,
त्यो लेखेको आधारबाट मैले हेर्दाखेरि चाहिँ अलि बढी जीवन नभएको किताब लेख्दा रहेछन् व्यक्तिहरूले, अथवा महत्त्व नभएको अक्षरहरूको उरुङ राख्दा रहेछन्। त्यसले गर्दाखेरि चाहिँ किताबको महत्त्व उहाँहरूको कारणले गर्दा, त्यो सङ्ख्याले गर्दा, तर गुणस्तर अहिले मानिरा गिरी जस्तो लेखौँ त, अथवा कलानिधि दाहालको जस्तो चाहिँ तपाईँको चाहिँ कविता लेखौँ त, अथवा युवराज मैनालीको जस्तो लघुकथा लेखौँ त, होइन, अथवा तपाईँको चाहिँ कसैको जस्तो निबन्ध लेखौँ त, होइन, कसैको जस्तो यात्रा लेखौँ त, अथवा तपाईँको चाहिँ नेल्सन मण्डेलाको जस्तो, विशेषरको जस्तो आत्मकथा लेखौँ त, यसले कहाँ तपाईँको चाहिँ महत्त्व घटाएको छ त? हामी त त्यस्तो खोजी खोजी पो पढ्छौँ त नि।
सार्वकालिक।
सार्वकालीन हो, कालजयी पुस्तकहरू भयो भनेदेखि त त्यसले त तपाईँको चाहिँ मन पनि, मुटु पनि, मस्तिष्कलाई पनि एकैचोटि प्रभाव पार्छ र मथिङ्कलमा एक प्रकारको चाहिँ तपाईँको चाहिँ करेन्ट लगाइदिन्छ, होइन। त्यो करेन्ट लगाइदिइसकेपछि त्यो मथिङ्गलै त्यसले चाहिँ क्याप्चर गरिसकेपछि हामीलाई केही कुरा सोच्न केही प्रभाव छोडेर जान्छ, त्यसले हामी गम्न बाध्य हुन्छौँ र यसले छुट्टै प्रकारको एउटा पाठकको माग गर्छ अथवा त्यो पाठकले छुट्टै प्रकारको सर्जकको माग गर्छ भन्छु मैले।
बजारमा पुस्तकहरूको बाढीका बीच राम्रो पुस्तक कसरी छान्ने र कस्ता पुस्तक पढ्नुपर्छ आजका युवाले?
हजुर, मैले चाहिँ के भन्छु त भन्दा चाहिँ किताब सब किताब चाहिँ धेरै प्रकारका हुन्छन्, ती धेरै प्रकारका किताब राम्रा हुन्छन् होइन, तर व्यक्तिको आशय, जस्तो म साहित्य पढ्छु, म कलाको अनुरागी हुँ, साहित्यको अनुरागी छु भनेदेखि मैले साहित्यको विषय छान्नुपर्छ, विषयवस्तु हेर्नुपर्छ। र मैले चाहिँ किताबहरू हेर्दाखेरि चाहिँ पहिला भूमिका हेर्छु, अझ म भूमिका हेरिसकेपछि पायो भनेदेखि प्रथम पङ्क्ति हेर्छु, पहिलो हरफले व्यक्तिको होइन, जस्तो चाहिँ तपाईँको फ्रान्स काफ्का भन्ने एउटा व्यक्ति हुनुहुन्छ कि, उहाँको पहिलो पङ्क्तिको लेखक है, उहाँ चाहिँ पहिलो पङ्क्तिको।
काफ्का, फ्रेन्च काफ्का।
नेपालमा पनि अहिले तपाईँले यसो कुरा तपाईँले हेर्नुभयो भने महेश प्रसाईको लघुकथा, महेश प्रसाईको चाहिँ कुराहरूले चाहिँ पहिलो पङ्क्तिको छनक दिन्छ। हो, यसरी हामी किताब छान्न सक्छौँ हगि। र अर्को चाहिँ तपाईँको चाहिँ मैले नवयुवाहरूलाई, नवपाठकहरूलाई चाहिँ के भन्छु भन्दा तपाईँले हेर्दाखेरि चाहिँ त्यो किताबको ओज, तपाईँको चाख र त्यो किताबको ओज चाहिँ मेल खान्छ कि खाँदैन त्यो हेर्नुहोस् भन्छु। र साहित्य इतरको कुराहरू हेर्दाखेरि म व्यवस्थापनको र अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले मैले त्यस्ता किताबहरू पनि धेरै मन पराउँछु। त्यो चाहिँ अब अहिले चाहिँ त्यसका नयाँ आर्थिक सिद्धान्तहरू, नयाँ आर्थिक मूल्यहरू, हिजोको अर्थतन्त्र आजको अर्थतन्त्र बेग्लो भयो। हिजोको अर्थतन्त्र, हिजोको चाहिँ प्राइस चाहिँ बजारले फिक्स गर्थ्यो, आज व्यक्तिको स्तरले फिक्स गर्छ। सर्भिलेन्स प्राइसिङ भन्छौँ हामीले, त्यसले फिक्स गर्छ, व्यक्तिको क्यापेसिटीको आधारमा फिक्स हुन्छ। भनिसकेपछि हिजो चाहिँ अर्थशास्त्रको सिद्धान्त र सूत्रमा चल्थ्यो, आज बिहेभियर पार्टबाट बढी हेर्न खोजेका छौँ। भनिसकेपछि चाहिँ व्यवस्थापनका अथवा चाहिँ तपाईँको चाहिँ अर्थशास्त्रका नयाँ दृष्टिकोणहरू कतिको दिएको छ, पुरानो होइन नयाँ दृष्टिकोण कतिको दिएको छ, यो आधारबाट हेरेर हामीले किताब छानेर पढ्यौँ भनेदेखि मलाई लाग्छ, मलाई पनि कहिलेकाहीँ छान्नलाई समस्या पर्छ, अलिकति समय चाहिँ दिनुपर्छ। समय दिएर हामी किताब छान्न सक्यौँ भनेदेखि त्यो किताबले लेखकप्रति पनि न्याय गर्छ, समाजप्रति पनि न्याय गर्छ, किनभने पाठकले आफूले पढेका कुरा कतै न कतै त उपयोग त गरिहाल्छ नि त। र अर्को व्यक्तिको तपाईँको चाहिँ एउटा चाहिँ स्तर बढाउनको लागि अथवा व्यक्तिको तपाईँको भूमिका बढाउनको लागि उसलाई आनन्द मात्रै दिँदैन, त्यसले ज्ञान पनि दिन्छ, चेतना पनि दिन्छ, एउटा दृष्टिकोण पनि दिन्छ। त्यस कारणले गर्दा यी तीन चारवटा कुराहरूलाई हेरेर हामीले पुस्तकहरू छान्यौँ भनेदेखि हामी जहिले पनि पुस्तकबाट लाभान्वित हुन्छौँ र पुस्तककार वा स्रष्टालाई न्याय गरिरहेका हुन्छौँ हामीले त्यतिखेर।
सरले महत्त्वपूर्ण कुरा गर्नुभयो। यो पुस्तक छान्ने सन्दर्भमा आजभोलि कति ठाउँमा सामाजिक सञ्जालमा पाइन्छ, फलानु कार्यक्रममा गएँ, फलानु पुस्तक किने, आहा राम्रो भयो अथवा एकदम राम्रो रहेछ भनेर चर्चा, एक खालको बाहिरी चर्चा हुन्छ। अनि साँच्चीकै रियल पाठकले त्यो किनेर पढ्दा ओहो खङरङ यस्तो लेखाएको थियो, ओज नै रहेनछ भन्ने गरिमा नै कायम गर्न सकेन भनेर सामाजिक सञ्जाल अथवा रिभ्यूहरू आउँछन् नि आजभोलि पत्र पत्रिकामा, त्यो चाहिँ साँच्चीकै यथार्थपरक नभएको, कसैको गुणगान गाउनको लागि ल न मेरो किताब निस्केको छ यसो लेखिदिनु पर्यो, समीक्षा गरिदिनु पर्यो भन्दाखेरि त्यसले चाहिँ पाठकलाई, साँच्चीकै पाठकलाई अलमलमा पारेको जस्तो पनि भान भएको छ।
हजुर,
आजभोलि त्यस्तो चर्चा पनि हुने गर्छ। त्यो चिजबाट पनि बच्नुपर्ने साँच्चीकै पाठकको लागि त त्यो चुनौती छ नि,
असाध्य हो। त्यसले चाहिँ तपाईँको चाहिँ जो लेख्नको लागि हुटुटी भएका व्यक्तिहरूले लेख्छन्, तर लेख्नको लागि अध्ययन र प्रतिभा उहाँहरूसँग कम हुन्छ होइन, साधना कम गर्नुहुन्छ। यस्तो व्यक्तिले प्रचार बढी चाहनुहुन्छ। र अहिले दैनिक जस्तो 4वटा 5वटा किताबको विमोचन शनिबार आइतबार बिदाको दिन त भ्याइ नभए, मलाई पनि भ्याइ नभए हुन्छ।
भ्याइ नभ्याइ हुन्छ।
र पुस्तक समीक्षा गरिदिनुहोस् भन्ने कुराको पनि भ्याइ नभए हुन्छ। पुस्तक समीक्षाको लागि त पढ्न पर्यो, पढ्दाखेरि धेरै पुस्तकहरूको गुदी पनि हुँदैन। त्यसकारणले उहाँहरू विज्ञापन चाहनुहुन्छ। किताब विज्ञापन गर्ने विषयवस्तु होइन कि किताबले स्वयं तपाईँको चाहिँ आफ्नो विस्तार, आफ्नो चाहिँ तपाईँको चाहिँ पहिचानको विस्तार आफै गर्न सक्ने गरी हामीले यदि पुस्तक लेख्यौँ भनेदेखि, त्यसै गरी विमोचन गऱ्यौँ भनेदेखि, त्यसै गरी विमोचनको संस्कृति त पहिला थिएन नि त, समीक्षा पहिला त्यति गर्दैन थियौँ नि त, पुरस्कारको संस्कृति पनि पहिला थिएन नि त। यो सबैमा चाहिँ तपाईँको अलिकति कता कता हामी अल्मल्याएका हौँ कि, केही विकृतिहरू आउन लागेको हो कि भनेको जस्तो चाहिँ लाग्छ। र मलाई पनि त्यो समस्या चाहिँ तपाईँको चाहिँ हुन्छ। र म चाहिँ अलिक छानिएको सेलेक्टिभ भएर पढ्छु, सेलेक्टिभ भएर छान्छु, कार्यक्रममा जाँदाखेरि पनि म सेलेक्टिभ भएर जान्छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सुरु सुरुमा पढ्थ्यो, अहिले चाहिँ त्यो पढ्दैन। तर कहिलेकाहीँ साथीहरू रिसाउनुहुन्छ, तपाईँले लेखिदिनुहोस् न, भन्नुहुन्छ, होइन? धेरै व्यक्तिहरू अझ विदेशमा बस्ने व्यक्तिहरूले धेरै लेखिदिनुहोस् भन्ने चाहिँ आग्रह गर्नुहुन्छ, किनभने विदेशमा बस्ने व्यक्तिहरूले उहाँहरूलाई पहिचान त्यहाँ पाउनु भएको छैन। नेपाली पहिचान डायस्पोराहरूले पहिचान पाउनुहुन्न र नेपालबाट पहिचान खोज्नुहुन्छ। त्यो कम्पेन्सेट चाहिँ त्यसको क्षतिपूर्ति नेपालबाट खोज्नुहुन्छ। र यो बेलामा मैले चाहिँ केही व्यक्ति, धेरै व्यक्तिहरूको मैले त्यो कुराहरू हेरेँ, एकदमै थोरै व्यक्तिहरूले मात्रै स्तरीय लेख्नुहुन्छ, होइन? अनि मलाई अलिकति लेख्न मन कम लाग्छ, तर साथीहरूले कहिलेकाहीँ चित्त दुखाउनुहुन्छ, होइन? हामी समय पनि भ्याउँदैनौँ, होइन? त्यस कारणले गर्दा यो समस्या हामीलाई छ।
पठन संस्कृतिकै कुरा गर्दा आजभोलिका युवाहरूसँग छलफल हुँदा उहाँहरू के भन्नुहुन्छ भने पहिला पहिला पढिन्थ्यो अथवा पढ्नुपर्छ, बुवा हजुरबुवाको जमानामा पढ्नुभयो किनभने त्यति बेला डिस्ट्र्याक्सन्सहरू कम थिए। अनि आजभोलि त मोबाइल भयो, त्यहीँ पढ्न पाइन्छ अथवा अरूतिरका प्रविधि अरू कुराहरूले हामीलाई पढ्ने कुराहरूमा चाहिँ त्यो अटेन्सन स्प्यान पनि कम भएको छ आजभोलि। त्यो हिसाबले कसरी हामी चाहिँ अब जस्तो मलाई पढ्न मन लाग्छ, पढ्ने इच्छा लाग्छ, तर मलाई बाधा अड्चनहरू चाहिँ मोबाइल छन्, प्रविधि छन्, अरू ग्याजेटहरू होलान्, के के होलान्। अब म पठन संस्कृति विकास गर्न चाहन्छु, कसरी गर्ने मैले?
यो यहाँले त कस्तो राम्रो भन्नुभयो, त्यो ग्याजेटले त पठन संस्कृति झन् बढाउँछ। जस्तो मानिलिनुहोस् न, मैले चाहिँ एकपटक एक महिनाभरि मैले चाहिँ आत्मकथा पढ्न चाहेँ। त्यो आत्मकथामा मलाई त कहिले के दिन्छ त भन्दा एडोल्फ हिटलरको चाहिँ तपाईँको चाहिँ मेन क्याम्प दिन्छ, अनि कहिलेकाहीँ तपाईँको चाहिँ my conversation with myself अथवा चाहिँ तपाईँको लङ वाक टु फ्रिडम त्यो दिन्छ उहाँको, हाम्रो नेल्सन मण्डेलाको।
नेल्सन मण्डेला।
कहिले तपाईँलाई के त ब्रिटनी स्पियर्सको वुमेन इन मी दिँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विषयवस्तु सेलेक्टिभ भएर फेसबुक बा ट्विटर बा किन्डल अथवा कुनै कुराहरूलाई चाहिँ हामीले चाहिँ एक प्रकारले दुरुपयोग गऱ्यौँ भनेदेखि त्यसले हामीलाई अन्तैतिर भड्काइदिएर पठनबाट चाहिँ तपाईँको चाहिँ डिस्ट्र्याक्सन गर्छ। तर पढ्नको लागि नै त्यसलाई प्रयोग गऱ्यौँ भनेदेखि त्यसले के गर्छ, त्यसै प्रकारको कुराहरू त झन् धेरै जान्छ। यस कारणले गर्दाखेरि प्रविधिले हामीलाई बाधा पारेको होइन, प्रविधि उपयोग गर्ने प्रवृत्तिले हामीलाई बाधा पारेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
पठन र लेखन बीचको सम्बन्ध के छ?
यस्तो दुई प्रकारको कुरा हुन्छ। एक प्रकारको तपाईँको व्यक्तिहरू भावनामा उडेर, रोमान्टिसिजम भन्छौँ हामीले त्यसलाई, एकदम तपाईँको चाहिँ बैलीमा होइन, तपाईँको तरङ्गित भएर छुट्टै काल्पनिक विश्व बनाएर लेख्नु, राइट, फ्यान्टासाइज गरेर, अझ फ्यान्टासाइज चाहिँ तपाईँको साइफाईतिर गएँ म, त्यो पनि नभनौँ, उहाँ चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ कल्पनामा उड्नुहुन्छ अघि हो, यसो गरी लेख्नुहुन्छ, त्यस्तो लेख्ने, जस्तो माधव लक्ष्मीप्रसाद देवकोटाको William Wordsworth, right है, उहाँहरूले गरेको किताब सेली होला है, अथवा इमिली डिकिन्सन हुनुहुन्छ होइन, उहाँहरू भर्जिनिया वुल्फ हुनुहुन्छ।
फ्यान्टेसीमा अथवा विलियम वर्ड्सवर्थ होला, romantic poet, सेली होला, पीबी सेली, भर्जिनिया वुल्फ,
र उहाँहरूले गर्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ छेकेबार छैन, छुट्टै नयाँ विश्वमा लेख्नुहुन्छ। उहाँहरूको ब्रह्माण्डले एउटा विश्व कल्पना गर्छ र उहाँहरू तैरेर पर जानुहुन्छ र फर्केर आएर जीवन खोज्नुहुन्छ। यो प्रकारको लागि पढ्नु पर्दैन, त्यो स्वतःस्फूर्त प्रतिभा भयो होइन। यस्तो प्रकारको प्रतिभा भएका व्यक्तिहरू असाध्यै कम पाउँछौँ हामीले होइन। नेपाली साहित्यमा पनि हामीले हेऱ्यौँ भनेदेखि साह्रै कम पाउँछौँ होइन। र यस्ता व्यक्तिका सबै कृति राम्रा हुन्छन् पनि भन्दिनँ, तर छानिएका कृतिहरू राम्रा हुन्छन् होइन। र तर तपाईँको चाहिँ अलिक बौद्धिक मेहनत गरेर पढ्ने व्यक्तिहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ खारिएर लेख्छन्। उहाँको प्लट रचना गर्दाखेरि रचना गर्भहरू पहिला निर्माण गर्ने होइन, पहिला दिमागी स्केचहरू गर्ने, लेख्ने, अनि त्यसलाई फेरि लेख्ने, काट्ने, भविष्य हो, सैद्धान्तिक जग भयो, अध्ययन भयो।
सैद्धान्तिक जग भएकाहरू।
म्याक्सिम गोर्की र हाम्रो विश्व कोइरालाले के भन्नुभएछ त भन्दा चाहिँ अध्ययन धेरै नगरिकन लेख्यो भनेदेखि चाहिँ त्यो लेख, त्यो कथा केही पनि होइन। मैले तपाईँको चाहिँ यो हाम्रो चाहिँ रमेश विकको चाहिँ एउटा चाहिँ समालोचनात्मक अन्वेषण गरेँ। यो समालोचनात्मक अन्वेषण उहाँले त्यो गर्ने बेलामा उहाँका सबै कृतिहरू मैले पढेँ। त्यो पढेपछि उहाँले के भन्नुहुँदो रहेछ त भन्दाखेरि चाहिँ मैले एउटा कथा लेख्नको लागि कम्तीमा पनि 3 महिना लगाएको छु। 3 महिना गुरुप्रसाद मैनालीले त्यसै भन्नुहुन्थ्यो, म्याक्सिम गोर्कीले त्यसै भन्नुहुन्छ, विश्व कोइरालाले त्यसै भन्नुहुन्छ। तर मैले नेपाली साथीहरूको नाउँ लिन्न, समकालीन मेरा साथीहरूको धेरै लेख्नुभएको छ। उहाँले 50औं 60औं 6 दर्जन किताब लेखे भन्नुहुन्छ। मलाई त आश्चर्य लाग्छ, 6 दर्जन किताब कसरी लेख्न सकेको होला अघि। हो, उहाँहरूको त्यो रहर, त्यो उहाँहरूको रहरलाई साधनाले सपोर्ट सम्मति दियो भनेदेखि होइन, प्रतिभा, साधना र उहाँहरूको रहर तिनटै मिसाउन पायो भने कति राम्रो हुन्थ्यो होला होइन। त्यस कारणले गर्दा अध्ययनले, समालोचनालाई त अध्ययन चाहिन्छ नै होइन, अथवा तपाईँको चाहिँ खास विषयवस्तुमा लेख्न पनि अध्ययनै चाहियो, विषयवस्तु हेर्नु पर्यो। अहिले त कतिपय अवस्थामा व्यक्तिले चाहिँ ठाउँ हेरेर, पात्र पहिचान गरेर मात्रै बसेर हो।
त्यो ठाउँमा गएर बसेर 2-4 महिना
अहिले मैले एउटा व्यक्तिको कथा लेख्न मन लाग्यो मलाई, होइन, उहाँको मैले पढिरहेको छु, होइन, उहाँको जीवन कथा, उहाँलाई इन्टरभ्यू पनि लिएँ मैले, होइन। भनिसकेपछि उहाँको एकदमै गरिब अवस्था, सङ्घर्षमय जीवन रहेछ, उहाँको त उपन्यास लेख्न पाए पनि हुन्थ्यो, होइन। लेख्न सुरु गर्न खोजेँ, उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। राजनीतिमा प्रवेश गरेको व्यक्तिको लेख्न हुन्छ कि हुँदैन भन्दाखेरि मलाई अलिकति राजनीतिमा प्रवेश नगरिदिएको भए उहाँलाई मैले एउटा पात्र बनाउन पाउँथेँ। राजनीतिमा प्रवेश गरेपछि अलिकति त्यसले मलाई के प्रभाव पार्ला, कसैले मलाई के भन्ला भनेको जस्तो गरी मैले सोचिरहेको छु। भनेको मतलब कुनै व्यक्तिको विषयमा, कुनै पात्रको विषयमा, कुनै परिवेशको विषयमा, कुनै घटनाको विषयमा हामीले चाहिँ असाध्यै बढी तपाईँको चाहिँ उ गरेर, तपाईँको चाहिँ गहिरिएर लेख्नुपर्छ। उहाँहरूले के भन्नुहुन्छ, टीएस एलियटले के भन्नुहुन्छ त भन्दा चाहिँ एउटा प्रौढ परिपक्व लेखक भनेको त्यो चाहिँ स्वयं समाज र इतिहास पनि हो। त्यसले समाज बोक्छ, इतिहास भनेको समय बोकेर आउँछ, होइन। त्यस कारणले गर्दा त्यसरी लेख्ने हो भने एलियटले भनेको जस्तो कुरा गरी लेख्ने हो भनेदेखि त, अथवा प्लेटोले भनेको, एरिस्टोटलले भनेको जस्तो, अथवा ओशोले भनेको जस्तो, राजनीति आचार्य ओशोले भनेको जस्तो गरी लेख्ने हो भनेदेखि त अध्ययन त चाहिन्छ नि त। होइन भने मैले चुरो कुरा कसरी दिने त नि? अध्ययन चाहियो। दुई प्रकारले भने मैले, एउटा स्वतःस्फूर्त आँसु प्रतिभा, होइन, अर्को चाहिँ तपाईँ जस्तो लेखनाथमा थियो होला, जस्तो तपाईँको चाहिँ केही भूपीमा थियो, पारिजातमा थियो, लक्ष्मीप्रसाद देवकोटामा असाध्यै नै थियो, असाध्यै नै थियो, होइन। अथवा विदेशी भन्यो भनेदेखि चाहिँ जयशङ्कर प्रसादमा थियो होला, होइन, अथवा चाहिँ हरिवंश राय बच्चनमा थियो होला, अमृता प्रीतममा थियो होला, मैले अलि विदेशी साहित्य पनि हेर्छु, परवीन साकिरमा थियो होला, होइन, सिल्भिया प्लाथमा थियो होला। अहिलेको मैले अलिकति अगाडि कुरा गरेँ। भनिसकेपछि चाहिँ होइन, गहिरेर अलि रिसर्च बेस गरी लेख्छु, अलिकति चाहिँ वास्तविक कुराहरू लेख्छु। अहिले त तपाईँको चाहिँ विश्वमा चाहिँ धेरै तपाईँको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ यो आसिमोभको साइफाईहरू हेर्नुहोस् त, उहाँको हर्बर्टको साइफाई हेर्नुहोस् त, डिस्टोपिया हेर्नुहोस् त, उहाँहरूले त कति अध्ययन नगरिकन त्यो लेख्नु नै भएको छैन उहाँले। भनिसकेपछि त्यो त एक प्रकारको तपाईँको ठुलो रिसर्च उहाँको एउटा लेखाइ, होइन। तपाईँलाई मैले भने नि ड्युन भनेर भने, अथवा चाहिँ फाउन्डेसन ट्रिलोजी भने मैले, त्यो पढ्नको लागि, अथवा टाइम तपाईँको चाहिँ स्पेस टाइम जर्नी भने मैले, यो टाइम ट्राभल भने मैले, यो बनाउनको लागि, यो पढ्नको लागि कति समय लाग्यो होला कल्पना गर्नुहोस् त।
टाइम ट्राभल।
त्यस कारणले गर्दा सिर्जना भनेको कुरा हतपच गर्न सकिने कुरा पनि होइन, रहर त लाग्छ नि हामीलाई, होइन। मलाई पनि नारायण गोपाल, मलाई पनि तपाईँको चाहिँ मुरलीधर बन्नको लागि, मलाई पनि ब्रिटिस बन्नको लागि त मन छ नि त, मनभित्र पो छु म, बाहिर निकाल्न त मलाई साधना चाहिन्छ। त्यस कारण चाहिँ साधना पनि चाहियो भन्छु मैले।
अर्को स्कुल अफ थट के पनि हो भने धेरै पढ्यो, अरूका कृतिहरू पढ्यो, अरूका दर्शन पढ्यो, अरूका विचार पढ्यो, अरूका पुस्तक पढ्यो भने आफ्नो पुस्तकमा, आफ्नो रचनामा पनि त्यही कुराहरू काहीँ न काहीँ समाहित हुन्छ, त्यसको प्रभाव देखिन्छ। गहिरो अध्ययन भन्दा गहिरो अनुभव, अनुभवजन्य कुराले चाहिँ त्यो कृति पुस्तक चाहिँ नवीन, फरक, पृथक, त्यो आफ्नो एक्स फ्याक्टर इस्टाब्लिस गर्ने त्यस्तो बन्छ भन्ने अर्को स्कुल अफ थट पनि छ।
मलाई त कति राम्रो प्रश्न गर्नुभयो रञ्जनजीले, म कति खुसी भएँ भनेदेखि चाहिँ वास्तवमा अनुभव भनेको चाहिँ एउटा जीवन बुझ्ने कुरा हो। साहित्यमा सिर्जनामा आउने भनेको त जीवन हो नि त। अनुभव जतिको अध्ययन त के हुन्छ र नि त, हुँदै हुँदैन नि त। त्यस कारणले गर्दा यहाँले अनुभव भन्नुभयो असाध्यै राम्रो, तर कतिपय कुराहरूलाई त्यो अनुभवजन्य कुराहरूलाई चाहिँ हामी किताबबाट पनि भेरिफाई गर्छौँ, अरूले चाहिँ के लेखेका रहेछन्। जस्तो आरोप लाग्यो हाम्रो चाहिँ रमेश विकललाई अविरल बग्दछ इन्द्रावतीलाई चाहिँ तपाईँको चाहिँ तिखिदोन, रसियन उपन्यास तिखिदोनको कपी गर्यो, भन्ज्याङको चौतारीलाई चाहिँ बङ्गाली कथाको कपी गर्यो भन्ने आरोप लाग्यो। मैले पढिसकेपछि त वास्तवमा चाहिँ तिखिदोन भन्ने तिखी नदीको चाहिँ तिखिदोन त्यहाँको चाहिँ एउटा सभ्यताको कुराहरू रहेछ, त्यहाँको आदिवासीको कुराहरू, उनीहरू पनि प्रताडित रहेछन्, होइन, र नेपालको तपाईँको उसको पनि प्रभावित रहेछ उनीहरू, होइन, तपाईँको चाहिँ यो दनुवार बस्तीको कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति घटना मिल्यो। अनि उहाँले के भन्नुभयो भनेर मैले पढ्न खोजेँ, रमेश विकल त हुनुहुन्न, मैले उहाँको रिसर्च गर्ने बेलामा उहाँको कुराहरू मैले बुझ्न चाहेँ। बुझ्न जाँदाखेरि चाहिँ मलाई अलिकति प्रभाव त लेखकलाई परेको छ नि त, त्यो पढेपछि मलाई परिहाल्यो, तर मैले हुबहु कपी त गरेको होइन नि त। त्यस कारण चाहिँ लेखक आफूलाई मन परेको किताबबाट प्रभावित हुन्छ। विश्वले के भन्नुभएछ त भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ मनपर्ने भनेको मनभित्रको मान्छे लेख्ने मान्छे मात्रै मनपर्छ मलाई भन्नुभयो उहाँले। बाहिरका घटनाभित्ति उहाँले लियो टाल्स्टोयलाई कहिले पनि मन पराउनु भएन, किनभने त्यहाँ त पात्रको जङ्गल छ, वार एन्ड पिसमा त पात्रको जङ्गल छ भन्नुभयो, तर चेखवका दोस्तोयेभस्कीको कथाहरू त उहाँले कति मन पराउनु भयो त, त्यो चाहिँ एउटा चाहिँ मनोविज्ञानको मानिस, मनभित्र गुम्सिएको मानिसलाई अस्तित्ववादी खोज गरेर चाहिँ बाहिर लिएर आउनुभयो उहाँले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू गर्नको लागि अलिकति अध्ययन पनि चाहिन्छ होइन, अध्ययन पनि चाहिन्छ, अनुभव त भइ नै हाल्यो होइन। र मेरो चाहिँ तपाईँको चाहिँ कथाहरू, मेरो कवि निबन्धहरू होइन, त्यसमा चाहिँ मैले लेख्दाखेरि म सिर्जना पनि गर्छु, पुनर्सिर्जना पनि गर्छु होइन, म समालोचना पनि लेख्छु, पुनर्सिर्जना पनि गर्छु होइन। मैले पुनर्सिर्जना गरेँ यसमा भएका कथाहरू होइन। यो कथाहरूमा चाहिँ मैले कुनै पनि यो काल्पनिक कुराहरू छैन, पात्र मात्रै मैले नयाँ नाम दिएको छु होइन।
सरको एउटा निबन्ध सङ्ग्रह पनि बेजोड थियो, मलाई एकदम एकदम उत्कृष्ट लागेको मैले पढेको।
मैले चाहिँ मेरा चाहिँ 5वटा निबन्धहरू छन्।
यो घाउ आफैलाई दुख्छका निबन्धहरू मैले पढेको छु। सरले मलाई अघिल्लो भेटमा मलाई यो कोसेली उपलब्ध गराउनु भएको थियो, 1-2 वर्ष अगाडि नै हो। साह्रै यसका शीर्षकदेखि अब हरेक सृजना, हरेक निबन्धका लाइन बाई लाइनहरू कोटेबल स्टेटमेन्ट जस्तो लागेको थियो मलाई एकदम।
राइट, हजुर। यहाँले त्यति भनिदिएको त म त एउटा तपाईँको स्रष्टा मेरो कृतिको प्रशंसा गरिदिएकोमा त म झनै खुसी भएँ।
अब सरको म व्यक्तिगत कुरामा आउनुभन्दा अगाडि एउटा अन्तिम प्रश्न, यो विश्व पुस्तक दिवसको सान्दर्भिकता के गर्दा ठहरिन्छ होला?
अहिले चाहिँ हामी के हो त भन्दा गहकिला किताब लेखिदिनु पर्यो। पहिलो पक्ष यहाँले भन्नुभयो अनुभवले खारिएका, प्रतिभाका ओज भएका यस्ता पुस्तकहरू लेखिदिनु पर्यो जसको आधारबाट चाहिँ त्यसले चाहिँ आउने पिँढीलाई गाइड गरोस्। मैले एउटा सानो अनुभव मात्रै भन्छु होइन। जर्ज अरवेलले चाहिँ 1948मा एउटा किताब कल्पना गर्नुभयो, डिस्टोपियाको किताब 1948, 19 तपाईँको 48लाई यो 8भन्दा पछाडि 4 बनाउँदा के हुन्छ, 1984 भन्ने किताब लेखिदिनु भयो। र 1984मा चाहिँ पुग्दाखेरि चाहिँ उहाँले के कल्पना गरिदिनु भएको थियो, एउटा यस्तो पात्रको कल्पना गरियो, इलेक्टेड व्यक्तिहरू होइन, बिग ब्रदर है त्यहाँको इलेक्टेड व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ बहुत अधिनायकवादी हुन्छ भनेर कल्पना गरिदिनु भयो। र हामी 84मा आइपुग्दाखेरि त ती के देख्यौँ त भन्दा चाहिँ तपाईँको जनताले मत दिएको मान्छे धेरै चाहिँ तपाईँको चाहिँ असाध्यै बढी चाहिँ तपाईँको अधिनायकवादी भएछ। अथवा अहिले मैले हेरेको तपाईँको चाहिँ तपाईँलाई भन्नु पनि त यो फाउन्डेसन ट्रिलोजीको कुरा, पहिला चाहिँ ब्रिटिस इन्डिया कम्पनीले चाहिँ तपाईँको भूगोललाई चाहिँ उपनिवेश बनाउँथ्यो, अब उपनिवेश त ग्यालेक्टिकमा पुगेछ, उसमा चाहिँ आकाशगङ्गामा पुगेछ, चन्द्रमामा त बत्ती बसाल्की भनिसके पछाडि चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एउटा पक्ष चाहिँ यो हो।
एकदम।
त्यसरी यस्ता कुराहरू तपाईँको चाहिँ अलि बढी पढ्यो, अलिकति त्यस्तो लेखिदियो भने पुस्तक दिवसको सान्दर्भिकता हुन्छ, प्रतिभाले खारिएको, साधना भएको र तपाईँको चाहिँ अलिकति समाजलाई उपयोगिता पनि दिने होइन। एउटा चाहिँ आउने विश्व भूगोल, पहिलाको भूगोललाई पनि त्यो इतिहासलाई पनि कल्पना गरेर आउने जीवनको चाहिँ समयलाई यात्रा गर्न सकोस् त्यसले, यस्तो किताबहरू लेखिदिनु पर्यो। पहिलो सबैले यो लेख्न सक्दैनन् तर लेखिदिनु पर्यो। समालोचकहरूले पनि तिमी यतातिर गइरहेका छौ भनेर मूल्यको विवेचना। अहिले समालोचना भनेको चाहिँ कस्तो छ त भन्दा कक्षा कोठामा पढाउने शिक्षकले पढाएको नोटलाई समालोचना भनेर भन्ने चलन छ। होइन, समालोचना मूल्य, सिद्धान्त होइन, समय, सान्दर्भिकता, परिवेश, घटना, पात्र, एउटा पात्र पनि जीवन्तता दिनु पर्यो त्यहाँ। यस्ता कुराहरू दिइदिएर चाहिँ उसले बाटो देखाइदियोस्। अर्को कुरा पाठक, तिमी पाठकहरू तिमीहरूले सधैँभरि राम्रो किताब पढिदिएर चाहिँ पुस्तक दिवसको सान्दर्भिकताको साथसाथै आफ्नो जीवनको एउटा बाटो गोरेटोलाई पनि तपाईँहरूले चाहिँ सान्दर्भिक बनाउन, मूल्यवान बनाउन सक्नुहुन्छ। तिनवटा कुरा होइन, यति तिनवटा कुरा भयो भने हुन्छ भन्छु मैले।
अहिले जसरी राजनीतिमा एउटा शब्दावली अलि प्रचलित छ, लोकप्रियतावाद, त्यो लोकप्रियतावादको भुमरीमा साहित्य अथवा पठन संस्कृति अथवा पुस्तक प्रकाशन त्यो पनि एउटा बाधक जस्तो बनेको देखिन्छ नि सर,
हजुर, होइन, साहित्यमा लोकप्रियतावाद त राजनीतिभन्दा बढी भयो। कर्पोरेट हाउसहरूले चाहिँ अब साहित्यिक क्रियाकलापको चाहिँ प्रायोजन गर्न सुरु गरे र त्यहाँ को हुन्छ त, एउटा व्यापारी बोल्छ त्यहाँ होइन। अस्ति त प्रत्येक वर्ष चाहिँ तपाईँले देख्नुहुन्छ, कर्णालीमा होला, जनकपुरमा होला, त्यहाँ राइट लिटरेचर फेस्टिभल नेपालमा पनि भइरहेको छ।
अथवा भारतमै होला लिटरेरी फेस्टिभल्सहरू
यहाँ चाहिँ के गर्छ त भन्दा चाहिँ तपाईँको चाहिँ धेरै मैले नाउँ लिन चाहिनँ होइन, त्यस्तोमा चाहिँ तपाईँको चाहिँ रियल साहित्यकार भन्दा पनि गैर साहित्यकारले साहित्यको बखान गर्छन्।
कमोडिफिकेसन भएको छ।
राइट, प्रदीप गिरी जस्तो मान्छे त्यहाँ जानुहुन्न होइन, किरणचन्द सिंह प्रधान जस्तो तपाईँको चाहिँ समालोचक पाउँदैन त्यहाँ, पारिजात जस्तो लेखिका पाउँदैन त्यहाँ।
र त्यहाँ को पाउँछ त भन्दा चाहिँ अलि बढी प्रचार गरेको कुराहरू होइन, अलि बढी चाहिँ तपाईँको चाहिँ साजसज्जा लिएर पुग्ने व्यक्तिहरू, फेस भ्यालु बढी भएका, तर यिनीहरू कालजयी हुँदैनन्।
फेस भ्यालु अलिकति,
त्यस कारणले गर्दाखेरि पनि लोकप्रियतावाद राजनीतिमा भन्दा बढी साहित्यमा आयो होइन। साहित्यकार त मैले के भन्छु त भन्दा मैले एउटा विचार र तपाईँको चाहिँ एउटा किताब निकाल्दैछु, विचार र विचरण भन्नु साहित्यिक समालोचनात्मक अन्वेषणको किताब निकाल्दैछु। मैले चाहिँ त्यसको मेरो सार चाहिँ के हो त, अभियानै चाहिँ कस्ता स्रष्टाहरू चाहिँ आफ्नो सिर्जनालाई चाहिँ अभियान बनाउन सके अथवा कस्ता स्रष्टाले चाहिँ आफूलाई अभियानमा परिणत गर्न खोजे होइन। यहाँलाई थाहा होला, म एउटा कुरा भन्छु तपाईँलाई, अलि अगाडि एउटा चाहिँ कलाकार मर्नुभयो एक्सिडेन्टमा परेर, असमको जुबिन गर्ग भन्ने अघि, उहाँ त तपाईँको चाहिँ साहित्य स्रष्टा होइन नि त, उहाँ त अभियान हो नि त, अथवा ब्रिटनी स्पियर्स त अभियान हो नि त होइन, निना गुप्ता चाहिँ अभियान हो नि त होइन, अथवा नेपालको पारिजात अथवा महाकवि देवकोटा त अभियान हो नि त हो।
जुबिन गर्ग, एकदम।
त्यस कारणले उहाँहरूलाई लोकप्रियतावाद चाहिँदैन, तर उहाँहरू कालजयी हुनुहुन्छ। लोकप्रियतालाई बढी पछ्याउने साहित्यकारहरू चाहिँ रङ्गीन पत्रिकामा आउनुहुन्छ, फेसबुकमा आउनुहुन्छ, ट्विटमा आउनुहुन्छ, अथवा चाहिँ के के केमा चाहिँ अरू ग्याजेटमा आउनुहुन्छ, तर उहाँहरूको फेस भ्यालु फेसैबाट जान्छ। मलाई त्यस्तो लाग्छ।
अब सरको यो व्यक्तिगत जीवनतर्फ एकचोटि फर्क्यौँ। सरलाई यो पुस्तकप्रतिको प्रेम, लगाव अथवा पुस्तकको लती कसरी बन्नुभयो सर?
मलाई त कस्तो लाग्थ्यो त भन्दा चाहिँ म चाहिँ सानो बेलामा काठमाडौँमा पढ्न आउँथेँ, दाजुहरूसँग बस्थेँ, सानो बच्चा म, अनि दाजुहरूले किताब ल्याएर पढ्नुहुन्थ्यो र पास गर्नुहुन्थ्यो। उहाँले पास गरेपछि त्यो किताब अरूलाई देलान भन्ने मलाई बहुत चिन्ता लाग्थ्यो, लुकाएर राख्थेँ मैले, पछि पढ्नुपर्छ भनेर। सिरानी पनि लुकाउँथेँ, कागज किताब उसले कपडाले छोप्थेँ। दाजुहरूबाट त्यो लुकाएको, मेरो अङ्कलको किताब लुकाएको कुरा मैले एमएमा आएर पढेँ, अहिले पनि मसँग छ त्यो किताबहरू, म कसैलाई पनि दिन्न। त्यस कारणले गर्दा मलाई चाहिँ किताबमा के लाग्यो त भन्दा सुरु सुरुमा मेरो हजुरबुवाले चाहिँ महाभारत, गीता, देवी भागवत होइन, देवी भागवत जस्ता कुराहरू, चण्डी दुर्गकवचहरू कण्ठ पढ्नुहुन्थ्यो होइन। उहाँको कारणबाट मलाई अलिकति पढ्नलाई प्रेरणा लाग्यो। मेरो हजुरबा सूर्यकान्त मैनाली दिवंगत हुनुभयो, असाध्यै प्रेरणादायी व्यक्तित्व मेरो लागि। र पछि चाहिँ गफहरू गर्दै दाजुले गफ गर्नुभयो होइन, मेरो दाजु श्याम दाजु, केशव दाजु, उमेश दाजु, उहाँहरू किताब पढ्न मन पराउने, उमेश दाजुले धेरै धेरै चाहिँ घटनाहरू पढ्न मन पराउने, अनि उहाँहरूले अनि सङ्गत पनि त्यस्तै भयो। अनि पछि त म साहित्य लेख्न सुरु गरेँ, पढ्न पनि सुरु गरेँ, जागिर खान सुरु गरेँ। जागिरले मलाई के गरायो त भन्दा चाहिँ अघि यहाँले भन्नुभएको जस्तो जीवनलाई लेख्नुपर्छ है भन्ने कुराको मलाई चेतना दियो। जीवनलाई लेख्नुपर्छ। म डोल्पामा गएँ, मुगुमा बसेँ होला, डोल्पामा बसेँ एलडिओ भएर, अथवा कुनै पालिकामा बसेँ, कुनै दुर्गममा भेगमा बसेँ, त्यहाँको जीवन उठाउन सक्यो भने म डोल्पामा बस्दा त मलाई के लाग्यो त भन्दाखेरि चाहिँ त्यो क्याराभानको थिनले त सबै डोल्पाली त्यही थिनले हुन् नि त, तर एउटा पो चरित्र हामीले टिपेको हो नि त। हो, त्यहाँको गरिबी, त्यहाँको चाहिँ सम्भावना, त्यहाँको ब्युटी कुराहरू त्यसलाई ब्युटिफाई गर्न पायो भनेदेखि हुन्थ्यो भन्ने कल्पना भएर मैले किताबमा तिनीहरूलाई सङ्ग्रह गर्न सुरु गरेँ, अक्षरभित्र राख्न सुरु गरेँ। त्यसपछि मलाई लेख्छु पनि पढ्छु पनि, मलाई सबैभन्दा मलाई एउटा लोभ लागेको छ। मैले रञ्जनजी मार्फत मैले भने, मलाई चाहिँ नेपाली तपाईँको अर्थशास्त्र व्यवस्थापन जुन किताब विश्वमा निक्लिन्छ, नेपालको पहिलो पाठक म बन्न पाए हुन्थ्यो भन्ने लोभ लाग्छ मलाई, पहिलो पाठक। सरी। त्यस्तै तपाईँको चाहिँ साहित्यको, विश्व साहित्यका राम्रा कुराहरू, नोबेल प्राइज पाएको नेपालको कुनै पनि तपाईँको अरू साहित्यकारले भन्दा पहिला त्यो नोबेल प्राइज पाउने पोहोर चाहिँ तपाईँको हानकिङले ऊ पाउनुभयो, अहिले चाहिँ तपाईँको चाहिँ होर्काईले पाउनुभयो होइन।
भेजिटेरियन
मैले उहाँको कुराहरू चाहिँ पहिला मैले पढेँ र लेखेँ, तपाईँहरूले छाप्नुभयो, लेखेँ। मलाई चाहिँ पहिलो पाठक र उहाँले के भन्नु, उहाँको दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा मन लाग्छ र पुस्तकप्रतिको प्रेम बढ्दै गयो, बढ्दै गयो। पुस्तकले मलाई नेल्सन मण्डेला चिनायो, पुस्तकले मलाई ब्रिटनी स्पियर्स चिनायो, मलाई पुस्तकले नै मलाई तपाईँको चाहिँ अमृता प्रीतम चिनायो होइन। यस्तो धेरै व्यक्तिहरूबाट म प्रभावित भएँ। मैले यहाँ भन्दिनँ, मैले किताबहरूमा पनि राखेको छु। त्यस कारणले गर्दा मलाई पुस्तकप्रतिको मेरो चाहिँ लगाव, प्रेम भनेको चाहिँ सानैदेखि थियो र मलाई त्यो जति जति अहिले म गएको छु झन् झन् त्यति बढी भएर गएको छ।
सानैदेखि पढ्दैछ। पढ्नका लागि निश्चित समय कसैले हुन्छ नि, म बिहानी पख पढ्छु अथवा साँझ पढ्छु अथवा बिदामा पढ्छु भन्ने हुन्छ, त्यस्तो केही निश्चित समय अथवा सरको रुटिन अथवा के छ, कुन समयमा कसरी पढिन्छ? फेरि सँगसँगै सर त यो जागिरे जीवनमा साह्रै धेरै व्यस्त, उपल्लो तहसम्म काम गर्नुभयो, धेरै जिम्मेवारीहरू काँधमा थिए, त्यस्तो समयमा पनि त्यो समयलाई स्टिल गरेर त्यो साहित्य लेखनमा यतातिर लाग्न चाहिँ कसरी सम्भव भयो र समय कुन बेलामा?
होइन, मलाई चाहिँ त्यो जागिरले साहित्य लेख्नको लागि, पढ्नको लागि अलिक बाधा पुर्यायो। किनभने मैले 38 सालमा पहिलो किताब निकालेँ, निबन्ध सङ्ग्रह अवसाद अभिनय भन्ने पहिलो म हाई स्कुल पास गर्ने बित्तिकै निकालेँ।
पहिलो
त्यसपछि अर्को किताब 163 पुग्यो मेरो, लेखिसकेको छु, छाप्न भएन। मैले सिद्धिचरणको विषयमा लेखेको त्यो समग्र मूल्याङ्कन चाहिँ 63मा मात्रै लेखेँ। मैले भन्न खोजेको के त भन्दा चाहिँ समय मिलाउन अलि अल्छिलो भयो, किनभने जिम्मेवारीले थिच्दै गएपछि जिम्मेवारी चाहिँ पहिलो हो, मेरो हबी चाहिँ दोस्रो भयो, होइन? त्यो गर्नै पर्छ। मैले कहिले पनि संस्थालाई प्यासन, हबी नै प्यासन, यहाँले सही सही शब्द मलाई करेक्सन गर्नुभयो, धन्यवाद।
हबी भन्दा नि अझ प्यासन भयो होला त्यो। हबी प्यासन।
मेरो प्यासन त्यतातिर गयो र पछिल्लो समयमा त मैले के गरेँ त भन्दा चाहिँ मैले सुत्ने समय, मेरो बच्चासँग खेल्ने समय चोरी, मलाई पाप लाग्छ होला बच्चासँग गर्ने कुराहरू, र रातिको समय मैले लिएँ र मैले अलि बढी ट्राभल गरेँ। ट्राभल गर्दाखेरि म जहिले पनि किताब मन पराउँछु, जहिले पनि किताब पढ्न मन पराउँछु, होइन? एउटा ट्राभलभरि मैले नेल्सन मण्डेलाको किताब पढेँ, अर्को ट्राभलभरि मैले जम्पा लोहरीको चाहिँ तपाईँको चाहिँ नेमसेक पढेँ, होइन? यो विदेशको यात्रामा, स्वदेशको यात्रामा पनि मैले अलिकति अगाडि चाहिँ म एउटा यात्रामा गएको थिएँ, सकिनँ, होइन?
जीवा लामिछानेको अक्षर
भनिसकेपछि यो किताब चाहिँ मैले चाहिँ यात्रामा पढेको, अब अर्को यात्रामा फेरि जाँदैछु, बाँकी किताब त्यसको बाँकी भाग पढ्दैछु, किन मलाई भोक जगाइदिन्छु त्यसले। भनेपछि चाहिँ समय मिलाउने भनेको चाहिँ अलि लिजर फुर्सदको समय तपाईँको चाहिँ उपयोग गर्ने हो, होइन? मैले चाहिँ घरमा काम गर्ने, अफिसमा काम गर्ने, पेसामा काम गर्ने बाहेकको समय मेरो ऊर्जा चाहिँ लेख्नको लागि ऊर्जा चाहिँ त्यही नै हुन्, पढ्नको लागि समय चाहिँ मैले सबैप्रति न्याय गर्नुपर्छ भन्ने विषयबाट मैले त्यसरी चाहिँ समय मिलाउँछु। र समय कुनै व्यक्तिले चाहिँ पढ्नको लागि लेख्नको लागि समय छैन भनेर भन्यो भने त्यो अल्छी हो, त्यो बहाना हो त्यो, होइन?
हो, त्यो एउटा बहाना हुन्छ, एक्सक्युज।
होइन, म तपाईँको चाहिँ सबभन्दा व्यस्त रहेको भनेको म निर्वाचन आयोगको तपाईँको प्रशासनिक नेतृत्व भएको बेलामा, सचिव भएको बेलामा, त्यो बेलामा 18 घन्टा मैले काम गर्थेँ। तर त्यो बेलामा पनि मैले महिनाको एउटा साहित्यको किताब कुराहरू चाहिँ लेखेरै निकाल छोड्थेँ मैले। किन त मैले पढ्छ त्यो गर्नलाई, मलाई अपडेट पनि राख्नु पर्यो, मेरो प्यासनलाई मैले मर्न दिनु भएन, झन् प्यासन त झन् बढ्छ नि त, यसो गर्नुपर्छ। त्यस कारण चाहिँ कुनै व्यक्तिले मलाई समय भएन अथवा केही भएन भन्छ भनेदेखि बरु प्रकाशन गर्न पैसा नहोला भन्दा म पत्याउँछु, समय भएन लेख्नको लागि पढ्नको लागि भन्यो भने
र सरको रुचि कस्ता पुस्तकहरूमा बढी सरको रुचि छ?
मैले चाहिँ मेरो रुचि चाहिँ तपाईँको चाहिँ पहिलो रुचि भनेको चाहिँ अलिक बढी जीवन बोकेका, अलिक बढी ठुलो तपाईँको चाहिँ एउटा विस्तारित क्षितिज बोकेका किताबहरू मैले मन पराउँछु, होइन? र मैले विषय क्याटेगोराइज गर्छु। मैले दर्शन, अलिकति दर्शन भएको किताबहरू, विचार भएको, दृष्टिकोण भएको, होइन? मैले एकपटक कसरी पढेँ त भन्दाखेरि चाहिँ तपाईँको सार्त्र, कामु, काफ्का, हगि यिनीहरू मात्रै पढेँ, किनभने मलाई अस्तित्ववादको कुराहरू, निरीश्वरताको कुराहरू चाहियो। एकपटक मैले बिटल्स, होइन, अथवा तपाईँको चाहिँ जुबिन गर्गहरू अथवा यस्तो मात्रै मैले सङ्गीत मात्रै पनि सुनेँ। किन त भन्दा चाहिँ मैले त्यो कुराको अलिकति उ गर्नु पर्यो, होइन? आजभोलि मैले के गरिरहेको छु त भन्दा चाहिँ अलि बढी विज्ञान कथाहरू, विज्ञान साहित्य, होइन, यो कुराहरू मैले हेरिरहेको छु। त्यस कारणले गर्दा यही कुरा भन्दा नि आत्मकथाहरू, ठुला राम्रा व्यक्तिका आत्मकथाहरू, जसले जुन आत्मकथामा आत्मा छ है, ढाँटेको होइन, होइन? विश्वले ढाँट्नु भएन, नेल्सन मण्डेलाले ढाँट्नु भएन, रमेश विकलले पनि त्यति ढाँट्नु भएन, तर धेरै व्यक्तिहरू अहिले आत्मकथा लेख्नुहुन्छ, ढाँट्नु मात्रै हुन्छ। यात्रा साहित्य लेख्नुहुन्छ, विवरण मात्रै लेख्नुहुन्छ अनि प्रचार गर्नुहुन्छ, होइन? हो, यस्ता कुराहरू चाहिँ सेल्फ ग्लोरिफाई गरेको मैले त्यो चाहिँ अलिक पढ्दिनँ। त्यस कारण चाहिँ मैले मन पराउने भनेको चाहिँ अलिकति डेप्थमा गरेर लेखिएको चाहिँ व्यवस्थापनका, दर्शनका किताबहरू, अलिकति तपाईँको चाहिँ जीवन बोक्ने साहित्यहरू, त्यो साहित्य
भनेपछि फिक्सन भन्दा फ्याक्टमा बढी सरको?
मैले यसो गर्छु, दुवै गर्छु है, दुवै पढ्छु, होइन? फिक्सन पनि पढ्छु, नन फिक्सन पनि पढ्छु, फ्याक्ट पनि पढ्छु। तर मलाई चाहिँ के लाग्छ त भन्दा त्यो फ्याक्टले, त्यो फिक्सनले पनि तपाईँको चाहिँ कुनै न कुनै रूपबाट फ्याक्ट नै बोक्छ, त्यसले अन्तत फ्याक्ट नै बोक्छ। त्यो फिक्सन आउँदाखेरि पनि अनुभव हुन्छ, त्यसको पृष्ठभूमिमा चाहिँ अनुभव हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो किताब भनेर मैले त्यसलाई चाहिँ बायस भएर भन्दा पनि यो किताब कहिलेकाहीँ चाहिँ मार्केटिङ पनि राम्रो लाग्दछ। मैले एकपल्ट हेरेँ, हेर्दाखेरि चाहिँ ओशोले विश्वमा अहिलेसम्म सबभन्दा बढी किताब पढ्ने मान्छे भनेको ओशो, चन्द्रमोहन जैन। ऊ ओशो हुनुभन्दा रजनीश भएको बेलासम्म उसले पढेको किताबहरू हेर्दा चाहिँ मैले 5 लाख
अमेरिकामै हुँदा होला, इन्डियादेखि।
इन्डियादेखि नै। अनि तर उहाँले त्यो भनेको कुरा मैले विश्वास चाहिँ मानिनँ, किनभने एउटा व्यक्तिले जीवनमा 5 लाख किताब पढ्छ उहाँले भनेको होइन, उहाँका फलोवरहरूले। तर मैले पछि थाहा पाएँ उहाँले 1 लाख किताब पढ्नु भएछ, होइन? अनि मैले हेरेँ स्टिभ जब्सले कसो किताब पढ्नु भएछ एकपल्ट हेरेँ मैले, अचेल त गुगलले दिन्छ, होइन, एआईले पनि दिन्छ। अनि मैले अर्को चाहिँ मैले कसलाई हेरेँ त, त्यो अमेजनको चिफले के किताब पढ्नु हुँदो रहेछ, होइन? सुन्दर पिचाईले के किताब मन पराउँदो रहेछ, अमिताभ बच्चनले के मन पराउनु भएछ, होइन? नेपालको कृष्णप्रसाद भट्टराईले के मन पराउनु भएछ, अलि पढ्ने व्यक्तिहरू, खास विषयमा लागेका व्यक्तिहरूले के के किताब मन पराएका रहेछन् भनेर एकपटक हेरेँ मैले। राजनीतिज्ञहरूले कुन किताब मन पराउनु हुँदो रहेछ, होइन? त्यो हेरिसकेपछि मलाई चाहिँ के लाग्यो त भन्दा चाहिँ उहाँहरूले अलिकति राम्रा किताबहरू अथवा कहिलेकाहीँ त बेस्ट सेलिङ भनेर चाहिँ न्युज उसको चाहिँ टाइम्सले दिन्छ, होइन, न्युज विकले दिन्छ, त्यो किताबले पनि मलाई पढ्नको लागि चाहिँ ऊ गर्छ।
एकदम
यात्रामा यसो हेर्छु, यात्रामा तपाईँको बुद्ध एयरबाटै जाँदाखेरि पनि कुनै व्यक्तिको इन्टरभ्यू हेऱ्यो भनेदेखि तपाईँलाई मनपर्ने 5वटा किताब भनिदिनुहोस् त भन्छ क्या त्यहाँ।
आउँछ।
अघि त्यो 5वटा किताब भनिसकेपछि यो 5वटा किताब मेरो दिमागमा पनि त आउँछ नि, उहाँले भनेको मन पराएका किताबहरू साँच्चै मन पराउने योग्य हो कि होइन, उहाँको एजले पनि बोक्यो होला त्यो कुरालाई, अथवा उहाँको दृष्टिकोणले उहाँको स्तरले पनि किताब मन पराउने हुन्छ। अनि मेरो विषयमा एउटा खुल्दुली पैदा हुन्छ, होइन? मलाई मन पराउने कुराहरू भनेको चाहिँ मैले अलिक बढी यस्तो, जस्तो अहिले भनौँ न विश्वमा अहिले पहिचानको युद्ध भइरहेको छ, होइन? हिजो हिजो छुट्टै कुराले युद्ध हुन्थ्यो, आजभोलि मनभित्र मान्छेको के युद्ध छ त भन्दा पहिचानै छैन। र विशेष गरी डायस्पोरा संस्कृति विकास भइसकेपछि त पहिचान झन् भएन छ। माया एन्जेलोको कुराहरू हेर्नुहोस् त, तपाईँको उहाँको पढ्छु, बीएस नेपालको कुराहरू, होइन? उहाँले त हाफ लाइफ भनेर पो लेखिदिनु भएछ त। हाफ लाइफ भनेपछि विदेशमा बस्ने, नेपालमा जन्मेर अथवा अर्को एउटा देशमा जन्मेर अर्को देशमा बसेको कुराहरू त हाफ लाइफ जस्तो पो हुँदो रहेछ त नि। जीवन त एकतिर आदि अर्कोतिर आदि हुँदछ, यो हो कि होइन? यो पढ्दै जाँदाखेरि मलाई फेरि झुम्पा लहरीको पढेँ मैले, फेरि नेमसेक पढेँ, होइन? गोगोलले मलाई यति सतायो त्यहाँको पात्रले, ए हो रहेछ त, मान्छे जहिले पनि अस्तित्वको खोजी गर्दछ, आफूलाई स्थापना गर्न खोज्दछ। हो, यस्तो मनभित्रको सङ्घर्ष गरेको धेरै राइटरहरू हेरेँ, यस्तो राइटर नेपालीहरू पनि भइदिए हुन्थ्यो, मलाई लोभ लाग्यो। तर नेपाली राइटरहरू असाध्यै कम पाएँ वा पाइनँ मलाई, हेर्नुहोस् है त, मैले पाइनँ।
अब सरलाई यहीँ जोडेँ मैले, सरको पनि त फेभरेटहरू यत्र अहिले र अहिलेसम्म यसो हुन त अब त्यसको हिसाब त राखिँदैन, तर कति किताब पढियो होला र पढेका मध्ये 5-6 वटा अथवा नाम लिनु पर्दा यी किताब चाहिँ म मेरो जीवनमा सबभन्दा बढी एकदम अब सबैलाई समेटेर
मैले नेपालको कि विश्व साहित्यको सबैलाई समेट्दा भन्दा नेपालमा चाहिँ तपाईँको चाहिँ केही किताबहरू राम्रा छन्, जस्तो लक्ष्मी निबन्ध सङ्ग्रह मलाई खुबै मनपर्छ, होइन? पारिजातको उहाँले त जलाइदिए भन्नेको छ, शिरीषको फुल मलाई असाध्यै मनपर्छ, होइन? भूपी शेरचनको घुम्ने मान्छे मलाई असाध्यै मनपर्छ, दौलत बेगम विष्टको चपाईको अनुहार मलाई असाध्यै मनपर्छ, होइन? यी त नेपालीका मनपर्ने कुराहरू भए, होइन? तर मलाई नेपालीभन्दा बढी मैले विश्व साहित्य पढ्छु। विश्व साहित्यमा मलाई
सरले नेपालीभन्दा बढी विश्व साहित्य पढ्नु किन सर?
बढी विश्व साहित्य पढ्छु, किनभने किन त्यो छ भन्दाखेरि चाहिँ नेपाली साहित्य र विश्व साहित्य, नेपाली त अलिअलि पढेकै छु, सुनेको पनि छु, धरातल बुझेको पनि छु, नेपालको त राइटर म पनि हो, साहित्यकार म पनि हो, त्यस कारणले बाहिरको चाहिँ कस्तो रहेछ त, होइन?
धरातल बुझेकै छु।
मैले एकपटक हेरेँ नेपाली तपाईँहरू चाहिँ यो पुरुष र महिलाको संवेदनाको स्तर कति फरक छ भनेर हेर्न मन लाग्यो मलाई। विश्वभरिको महिला तपाईँको चाहिँ लेखिकाहरूको लेखकहरूको हेर्दाखेरि नेपालमा तपाईँको जम्मा दुईटा जति मात्रै मैले लेखिका लेखकहरू महिलाहरूलाई बढी मन पराए, होइन? पारिजात, बानी रागिरी, होइन? हो, उसो भएदेखि मैले चाहिँ नेपालको राइटर मन पराउँदाखेरि त हरेक दृष्टिकोणले त पारिजात भयो। मैले अमृता प्रितमलाई साह्रै राम्रो गरी मन पराउँछु, खुसबुकी कवि भनेर परवीन साकिरलाई भनेको मैले मन पराउँछु, ब्रिटनी स्पियरको कुरा मन पराउँछु। आत्मकथा भन्यो भने मलाई तिनवटा आत्मकथाले मलाई छोयो। एउटा विश्वेश्वरको आफ्नो कथा इमान्दार लेखनमा छ त्यो, अर्को Long Walk to Freedom Nelson मण्डेलाको हगि, र अर्को चाहिँ तपाईँको ब्रिटनी स्पियरको चाहिँ the women in me हगि, त्यो म भित्रको महिला उहाँले लेख्नुभयो हगि, यसले मलाई असाध्यै गर्यो।
Nelson Mandela, महिला,
अब म निबन्धतिर गएँ, निबन्धतिर जाँदाखेरि विश्व साहित्यमा मलाई भर्जिनिया वुल्फको मात्रै मन परायो। नेपालको मलाई चाहिँ तपाईँको महाकवि लक्ष्मीप्रसाद देवकोटाको भन्न हामी महाकवि भन्छौँ, उहाँको कविताभन्दा निबन्ध मन पर्यो, होइन? अब कथाहरूतिर यसो हेरेँ, होइन? कथातिर हेर्दाखेरि मलाई मनपर्ने भनेको त रमेश विकलको र गुरुप्रसाद मैनालीको। नेपालमा कथा चाहिँ गुरुप्रसाद मैनाली र रमेश विकलको मलाई असाध्यै मन पर्यो, होइन? उपन्यास हेर्दै गएँ। अब उपन्यास हेर्दाखेरि चाहिँ धेरै उपन्यासहरू राम्रा छन्, होइन? नेपाली उपन्यासहरू हेर्दाखेरि त मलाई तीन गुम्ती नै मन पर्यो नेपालको, विश्व कोइरालाको, होइन? अथवा तपाईँको चाहिँ सुम्निमा नै मन पर्यो मलाई, होइन? विश्व साहित्यको हेरेँ, विश्व साहित्यका केही छानिएका उपन्यासहरू मैले चाहिँ सिरानी मुनि नै राख्छु, कतिपय पढि पनि सकेको छैन। नेमसेक जस्तो मलाई मन पर्यो, होइन? अथवा तपाईँको चाहिँ देश नेपालको कुराहरू मलाई मन पर्यो, अथवा माया एन्जेलोको किताबहरू मलाई मन पर्यो, उपन्यासहरू। त्यस कारणले गर्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ जब साइफाई मैले हेर्न सुरु गर्छु, साइफाई हेर्दाखेरि मलाई चाहिँ आसिमोभको, हर्बर्टको, होइन, जर्ज अर्वेलको असाध्यै तपाईँको चाहिँ यो फ्रेङ्केनस्टाइन लेखेको कसले, त्यो मलाई खुबै मनपर्छ, सेली हो, राइट, उहाँको।
फ्रेङ्केनस्टाइन हो,
भनिसके पछाडि चाहिँ अब यात्रा साहित्यहरू हेरेँ। एउटा यात्रा साहित्यको मैले नाम भुलेँ अहिले भर्खरै, होइन? त्यो एउटा साहित्य एउटा चाहिँ परित्यक्ता केटी हो त्यो, होइन? उहाँले चाहिँ तपाईँको चाहिँ तिनवटा इन्डिया, तिनवटा देश घुम्नु भएछ। उहाँको तपाईँको चाहिँ त्यो आत्मकथा, तपाईँको चाहिँ यात्रावृत्ति यस्तो राम्रो लाग्यो मलाई नि त। त्यस कारणले गर्दाखेरि चाहिँ कवितातिर हेर्दाखेरि चाहिँ विश्व साहित्यमा हेर्दाखेरि मलाई चाहिँ कवितामा तपाईँको चाहिँ यो उर्दू साहित्य धेरै माथि छ, होइन?
कवितातिर
परवीन साकिरहरू, होइन, असाध्यै राम्रो लेख्नुहुन्छ। गुलजार तपाईँको चाहिँ यो ऊहरू, यो के अरे त्यो हाम्रो यो नै यो तपाईँको उर्दूको ऊ हुनुहुन्छ नि, यो रुबाई लेख्ने, होइन, उहाँहरूको, होइन, अहिले मैले नाम सम्झौला, उहाँहरूको मलाई कविता मनपर्छ।
जावेद अख्तर
इमिली डिकिन्सनको कविता मनपर्छ, होइन, विश्व साहित्यमा, होइन? नेपालीमा त मैले देवकोटालाई नै मन पराउँछु, होइन, उहाँहरूको मलाई मनपर्छ। त्यस कारणले गर्दा मैले फेरि त्यो छुट्याएको किन त भन्दाखेरि चाहिँ नेपाली साहित्यका दुई चारजना व्यक्ति बाहेक अरू व्यक्ति विश्व साहित्यसँग जोडिने खालका छैनन्। त्यस कारणले गर्दा मैले नेपालीलाई छुट्टै मन पराएको कुरा र विश्व साहित्यको छुट्टै मन पराएको कुराहरू मैले दुई भागमा राख्छु, किनभने हाम्रो संस्थात्मक प्रेरणा पनि कम छ, एकाडेमीहरूले कम सहयोग गरेको छ, सरकारले साहित्य सिर्जनामा कम गरेको छ। साहित्य सिर्जना गर्ने भनेको त तपाईँ मैले आफ्नो कुराहरू म त लेख्छु नि त, मैले लेख्दाखेरि त त्यो प्रकाशन गर्न मैले संस्था कहाँ पाउँछु र नि त। अहिले मैले एउटा संस्थाले प्रकाशन गर्दै हुन्थ्यो भनेर किताबहरू भनेको उहाँहरू चाहिँ हुन्न भन्नुहुन्न, उहाँहरूले त्यति गर्नुहुन्न है। त्यस कारणले गर्दाखेरि चाहिँ साझा प्रकाशनले मेरो एउटा किताब चाहिँ 8 वर्ष राखिदियो, अनि त्यसपछि चाहिँ हरायो कि पाण्डुलिपि भन्ने जस्तो लाग्यो, अनि आफैले लिएर आएर अनि प्रकाशन गरी श्रीचरण श्रेष्ठको विषयमा लेखेको किताब। त्यस कारणले गर्दा मलाई के भन्छ त भन्दाखेरि चाहिँ नेपालको र बाहिरको साहित्यलाई एकपल्ट छुट्टा छुट्टै रूपबाट हेरेर नेपाली साहित्यको गरिमाहरू, होइन, यो उठाउनु पर्छ। अहिले अलिक सजिलो पनि छ, अन्तर्राष्ट्रिय साहित्य समाज जस्ता विभिन्न तपाईँको चाहिँ फोरमहरूले पनि नेपाली साहित्यलाई अलिकति उठाउन बल गरेको छ, तर अलिक पनि प्रचारप्रियतामा अलि लेख्नेभन्दा पनि बढी चाहिँ तपाईँको चाहिँ लेखेको जस्तो देखाउने कुराहरू, होइन, यस्तो कुराहरू चाहिँ नभएर अलि राम्रो क्वालिटीको थोरै लेखौँ, चर्चा गरौँ, परिचर्चा गरौँ, हाम्रो कमजोरीहरू खोजौँ, होइन, पाठकहरूले कसले मन पराए पराएनन् भनेर हेरौँ, त्यसपछि आफैले सुधार गरौँ भन्छु मैले।
अब सरका हालसम्म कतिवटा कृतिहरू प्रकाशन भए र अबको योजना के छ?
मैले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ किताबहरू मैले 38 सालमा निबन्ध सङ्ग्रह प्रकाशन गरेँ, अवसाद अभिनय, मेरो त्यो चाहिँ एउटा हुटुटी पनि थियो, मेरो विशुद्ध निधात्मक निबन्ध थियो त्यो अवसाद अभिनय।
अवसाद
व्यक्ति चाहिँ अवसाद हो, उसले एक्टिङ गरिरहेको छ, लाइफ त त्यस्तो होइन नि भनेर मैले केही कुराहरू बिम्ब बनाएर लेखेको थिएँ, होइन। त्यसपछि मैले तपाईँको चाहिँ समालोचना लेखेँ सिद्धिचरण श्रेष्ठको विषयमा। त्यसपछि मैले चाहिँ तपाईँको चाहिँ घाउ आफैलाई दुख्छ भन्ने एउटा निबन्ध सङ्ग्रह लेखेँ, होइन। यो निबन्धमा यो घाउ मेलान्कोली, मेरो मेलान्कोली हो यो, होइन। त्यसपछि मैले के गरेँ त भन्दाखेरि चाहिँ ठ्याक्क म रिटायर पनि भइसकेको थियो, मलाई एउटा कुराहरू चाहिँ लेख्दै हुन्थ्यो भन्ने आग्रह भयो सुरभि साहित्य प्रतिष्ठानले, र मैले चाहिँ तपाईँको र गोकर्णेश्वर नगरपालिकाले, होइन, र दुईटा विषयको लेख्नुपर्ने रहेछ, त्यहाँ दुईटा विषयको व्यक्तिको तपाईँको चाहिँ अन्वेषण गर्नुपर्ने रहेछ। एउटा रमेश विकल गोकर्णमा जन्मेको, अर्को गोकर्णलाई कर्मभूमि बनाएको भैरव अर्याल।
भैरव
मेरो चोइस रमेश विकल भयो। उहाँको 55वटा किताब पढेँ र उहाँको किताब लेख्ने सन्दर्भमा मैले 500वटा जति अरू किताबहरू पढेँ र त्यसपछि मैले रमेश विकल समालोचनात्मक अन्वेषण लेखेँ, होइन। त्यसपछि मैले के गरेँ, मेरो भोक त हराएको थिएन, फुटकर यसले धेरैले यात्रा संस्मरण भन्छन्, होइन, यो अभिव्यञ्जना यात्राप्रति भनेको अभिव्यञ्जना गर्ने व्यक्तिको यात्रा कस्तो गर्यौ तिमीहरूले, कसरी लेख्यौ भनेर मैले फेरि साहित्य, सङ्गीत, कला सबैको विषयमा मैले समीक्षा गरेँ। त्यसपछि मलाई कथा लेख्न मन लाग्यो, मसँग कथाहरू छन्, होइन। मेरो कुनै एउटा साथीको जीवन बर्बाद भयो, गुलनारा भन्ने केटीको, गुलनारा मेरो पढ्दा विदेश पढ्दाको साथी, रसियन साथी, गुलनारा जस्तो व्यक्ति त नेपालमा पनि छन्। अथवा मलाई सशस्त्र द्वन्द्व भएको बेलामा मलाई अपहरण गरिएको थियो। यस्ता कुराहरू राखेर मैले चाहिँ विशृङ्खलित सपना भनेर फेरि मैले एउटा कथा सङ्ग्रह लेखेँ। र त्यसपछि मलाई के मन लाग्यो त भन्दा होइन नि त, मैले चाहिँ तपाईँको चाहिँ अर्को मेरो मन परेको विधा चाहिँ निबन्ध, सबभन्दा मन परेको, होइन। र निबन्धमा चाहिँ मैले चाहिँ अलिकति केही कुराहरू गरौँ भन्न पनि लाग्यो र अहिले मैले चाहिँ अक्षरको मन, अक्षरको मन है यो सबभन्दा पछिको, यो 81-82 मा निक्लेको किताब हो, होइन।
यो सबभन्दा पछिल्लो,
अक्षरको मन लेखेँ मैले। यो अक्षरको मन पछाडि मैले अब के गर्न गइरहेको छु त भन्दा अहिलेसम्ममा मैले साहित्यिक किताबहरू मैले निबन्ध, यात्रा, होइन, मनभरि होइन, तपाईँको चाहिँ आँखाभरि रमिता मनभरि वेदना एउटा लेखेँ। अर्को एउटा सानो यात्रा संस्मरण छ, न्युजिल्यान्डदेखि अस्ट्रेलिया गएको चाहिँ क्रुजमा मैले 15 दिन बिताएको थिएँ, त्यो क्रुजबाट विश्व कस्तो देखिँदो रहेछ भनेर लेखेँ मैले फेरि होइन। यो बाहेक यी 10वटा जति किताबहरू बाहेक अहिले मैले 11औं किताब चाहिँ मैले के लेख्दैछु त साहित्यको है, व्यवस्थापनका अरू 10-12वटा लेखेको छु। अनि त्यो साहित्यको तपाईँको चाहिँ 11औं किताब भनेको चाहिँ विचार र विचरण, विचार पनि र विचरण पनि होइन, दुवै कुरा, साहित्यको विचरण र मेरा विचारहरू राखेर, विचार भनेको मतलब साहित्यिक सिर्जनाकै विषयमा होइन राखेर मैले अहिले हालसालै सम्भवतः मैले चाहिँ सक्यो भनेदेखि आषाढ 1 गते मेरो जन्मदिन हो, त्यो दिन यहाँलाई दिने गरी लोकार्पण गर्ने गरी होइन, त्यो दिन मैले सकेँ भने यहाँलाई अहिले मैले आमन्त्रण पनि गरेँ, सकेँ भनेदेखि त्यो दिनको लागि भनेर अलिक ठुलो किताब छ, 300 पेज चान्चुनको छ, त्यो किताबमा मैले मेरो दृष्टिकोण कथा कस्तो हुनुपर्छ, कथाको मानक को हो होइन, लघुकथा कस्तो हुनुपर्छ, लघुकथाको मानक को हो, निबन्ध कस्तो हुनुपर्छ, नेपाली निबन्धमा विश्व निबन्धमा मानक को हो, उपन्यास कस्तो हुनुपर्छ त्यसमा को हो, बाल साहित्य कस्तो हुनुपर्छ त्यसको मानक को हो होइन, र तपाईँको चाहिँ नाटक कस्तो हुन्छ त्यसको मानक को हो, हेर्ने कथा कस्तो हुन्छ त्यसको मानक को हो होइन, र पात्र कस्तो हुनुपर्छ। मैले सबभन्दा मन पराएको पात्र, मैले मन पराएको पात्र, ओशोले मन पराएको पात्र र मैले मन पराएको पात्र एउटै हो, जोर्बा। जोर्बा त तपाईँको चाहिँ ग्रिक भनेको चाहिँ तपाईँको चाहिँ निकोस काजान्जाकिसले चाहिँ लेखेको एउटा उपन्यास छ जोर्बा, जुन जोर्बा पढेपछि गौतम के अरे ओशो चाहिँ रजनीशबाट ओशो बन्यो हगि, उहाँले को भनेअनुसार गौतम बुद्धले भित्री कथा मात्रै बताएको रहेछ उहाँलाई, उहाँ जोर्बा र तपाईँको चाहिँ बुद्धबाट साह्रै प्रभावित। जोर्बा एउटा रियल पात्र हो, जोर्बा जस्तो पात्र को छ त नि? प्रेममा कसले मानक बनायो? रोमियो जुलियट भन्छौँ होला हामी होइन, अथवा तपाईँको चाहिँ साँच्चै अरू मानक, अथवा क्रान्तिमा को मानक भयो त? पावेल भनौँला हामी गोर्कीको होइन, अथवा तपाईँको चाहिँ दुःखमा को, सङ्घर्षमा कसले मानक बनायो, नारी वेदनामा कसले मानक बनायो, दर्शनमा कसले मानक बनायो, यस्तो यस्तो गरेर चाहिँ मैले चाहिँ यस्ता गरेर अनि नेपालमा चाहिँ तपाईँको चाहिँ कुन कुन तपाईँको चाहिँ राम्रा अहिलेको युगलाई प्रतिनिधित्व गर्ने कुन कुन व्यक्तिहरू होलान् भनेर लगभग मेरो त्यो विचार विचरणमा विश्वका 1500 जति व्यक्तिको कुनै न कुनै प्रसङ्ग छ त्यहाँ, कुनै न कुनै प्रसङ्ग, र मैले फोकस भएको तपाईँको बालकृष्ण शर्मा नेपालमा, नेपालको लागि मानिरा गिरी, लक्ष्मीप्रसाद देवकोटा होइन, युवराज मैनाली होइन, तपाईँको महेश प्रसाई होइन, तपाईँको चाहिँ हरिभक्त सिग्देल, अनि तपाईँको चाहिँ विजय चालिसे होइन, यहाँले सबै सुनेको नाम हो यो होइन, लगायतका व्यक्तिहरूको मैले चाहिँ तपाईँको चाहिँ र केही नवोदित व्यक्तिहरू उहाँहरूलाई मैले प्रेरणा दिनुपर्छ, राम्रा व्यक्तिहरू। अहिले एउटा किताब लघुकथाको भूमिका लेखिरहेको छु मैले होइन, एउटा महाकाव्यको भूमिका अलि लेखेँ अलि अगाडि भनिसकेपछि मैले चाहिँ त्यो किताब विचार र विचरण प्रकाशन गर्ने योजना छ। यो सकेपछि त्यो विचार र विचरणमा
यो चाहिँ 83 भित्र आइसक्छ,
83मा चाहिँ तपाईँको चाहिँ वैशाख 1 गते मैले आफ्नो भूमिका लेखिसकेँ है, र मैले अहिले शुद्धाशुद्धि हेर्दै हुनुहुन्छ मेरो एकजना साथीले, साहित्यकार साथीले, र त्यसपछि मेरो चाहिँ यसलाई चाहिँ फर्मेटिङ गर्ने, डिजाइन गर्ने र प्रकाशन गरेर यहाँसम्म चाहिँ पुर्याइदिने सम्ममा मैले जेठभरिमा निकालेर असार 1 गते यसलाई चाहिँ वैशाख 1 गते सकिन्छ कि भनेको थियो।
असार 1 गते सम्भवतः विमोचन।
म अलिक व्यस्तताको कारणबाट मैले दाल भात डुकु पनि जुटाउनु पर्छ, त्यसको व्यस्तताले मेरो घर परिवारमा भएको बिमारीको कुराको कारणबाट अरू पारिवारिक कारणले गर्दा सकिनँ। किताब छ मेरो, लेखिसकेँ, तर त्यसलाई मैले चाहिँ अलिकति तपाईँको चाहिँ डेन्टिङ पेन्टिङ गरेर त्यसको चाहिँ शुद्धाशुद्धिहरू हेरेर, शुद्धाशुद्धि धेरै मलाई आउँदैन पनि त्यो गर्छु। र यो किताब निकालिसकेपछि मलाई लाग्छ मैले चाहिँ तपाईँको समालोचनाको विचारको दृष्टिकोणबाट मैले सबैलाई समेटेको छु। र मैले समालोचनाले चाहिँ फेरि के भन्छु त भन्दा चाहिँ त्यो सृजना हो भन्छु। सर्जक चाहिँ तपाईँको स्रष्टा चाहिँ उसले विचार दिँदै पुग्यो, तर त्यसलाई पनि आधार मानेर अर्को पुस्तक लेख्ने भनेको कुरा त धेरै ठुलो। यसको लागि तपाईँको भावयित्री करयित्री दुवै चाहिँ तपाईँको प्रतिभा चाहिन्छ, तेस्रो आफ्नो दृष्टिकोण पनि चाहिन्छ। पहिले त्यो सबै कुराहरू राखेर समालोचना यस्तो भइदिए हुन्थ्यो भन्ने मानक बनोस् त्यो किताब भनेर मैले त्यहाँभित्रका किताबहरू चाहिँ सम्बन्धित विधाका मानक त्यहाँभित्र जसको समीक्षा समालोचना गरेको छु मैले, र त्यो आफै चाहिँ तपाईँको चाहिँ समालोचनाको मानक बनोस् भनेर मैले विचार र विचरण तपाईँ समालोचनात्मक अन्वेषण मैले निकाल्दैछु। त्यसपछि म अरूमा जाउँला, मैले त्यसपछि उपन्यासमा जान्छु कि एउटा उपन्यास मैले लेख्नुपर्ने भएको लेख्छु भन्ने मलाई लागेको छ होइन, त्यो पनि रियल कथाहरूमा राखेर होइन, मैले त्यतातिर मेरो योजना चाहिँ भावी योजना त्यो छ।
कति जति पुस्तक पढ्यो होला सर अहिलेसम्म?
त्यो त काउन्ट हुँदैन, मैले सक्क गर्न पनि सक्दिनँ। मैले तपाईँको चाहिँ मैले चाहिँ सबैभन्दा बढी नेपाली साहित्य पढेको चाहिँ मैले एसएलसी जाँच दिएपछि र मैले यो खरदार हुनुभन्दा अगाडिको बेलामा मलाई फ्री थियो, त्यो बेलामा मैले धेरै पढेँ होइन, सबै नै पढेँ।
कुन समयमा बढी पढियो?
8 रुपियाँ 10 रुपियाँमा किताब पाइन्थ्यो, लाइब्रेरीमा गएर पढेँ, धेरै कुराहरू पढेँ। त्यसपछि छानिएका किताबहरू पढेँ होइन। र मैले पढेको किताबहरू चाहिँ मैले 4-5 वटा संस्थालाई दान गरेँ होइन। एउटा बीपी पुस्तकालयलाई दान गरेको थिएँ, अस्ति चाहिँ तपाईँको चाहिँ आन्दोलनमा जलाइएछ, 1000वटा त्यहाँ दान गरेँ। सिन्धुलीको एउटा विद्यालयलाई दान गरेँ मैले। त्यस कारण चाहिँ मैले पढेँ यति नै भन्ने मेरो काउन्ट छैन होइन। अलिक महँगा किताबहरू मेरो अहिले पनि सिरानीमा मेरो दराजमा सजाएर राखेँ।
कति छन् घरमा चाहिँ पुस्तक छ नि
घरमा मेरो अहिले त्यस्तै 2000 2500वटा किताब छ, त्यहाँभन्दा बढी छैन होला होइन। र अझै आजभोलि किताब मैले त्यहाँ राख्दिनँ, किन्डलमा राख्छु।
किन्डलमा?
किन्डलमा राख्ने भएको, किन्डलमा कति छन् भनेर भन्दाखेरि चाहिँ मलाई मन लागेको किताबहरू चाहिँ मैले किन्न पनि परेन। मलाई बच्चाले मलाई किताब दिए, राम्रो किताब ले त भनेर मैले जब बच्चालाई भनेको थिएँ, बच्चाले मलाई अब म किताब दिन्न, म किन्डल दिन्छु। र तपाईँलाई मन लागेको कुरा पापा भन्छ, पापालाई मन लागेको कुरा मलाई भन्नु होला, मैले चाहिँ किनेर म हाल्छु र सेयर गर्छु। उसको किन्डल र मेरो किन्डल सेयर हुन्छ होइन। त्यस कारण त्यो किन्डलमा मेरा केही सय किताब छन् र त्यो किताब थपिने क्रम छ। किन्डल मेरो लाइब्रेरी नै हो होइन, म त्यहाँबाट बढी पढ्छु।
तर भौतिक रूपमा पाना पल्टाएर अन्डरलाइन गर्दै अथवा त्यो पुस्तकको सुगन्ध त्यसको फरक हुन्छ भन्ने पनि छ नि त सर एउटा।
मलाई पनि यहाँले भन्नुभएको जस्तो अहिलेसम्म अलिक म पुरानो भएर हो कि मलाई थाहा छैन, मलाई पनि तपाईँको चाहिँ डिजिटल अक्षरभन्दा पनि मलाई चाहिँ तपाईँको भौतिक अक्षर मनपर्छ, हार्ड कपी नै किनेर पढ्न मन लाग्छ होइन। तर त्यो समयले पैसाले म पनि अभ्यस्त हुँदै जानु पर्यो होला होइन। अनि मैले उसलाई पनि माया गर्नु पर्यो। त्यो हाम्रो राइटरहरू, अब धेरै राइटरहरूले लेखकहरूले चाहिँ तपाईँको चाहिँ किताबहरू किन्डलमै राखिदिन सुरु गरे। त्यो कारणले गर्दाखेरि मैले पनि उहाँहरूलाई पनि रोयल्टी बढाइदिनु पर्यो होइन।
भनेपछि किन्डल हजुरको लाइब्रेरी हो अहिले?
अहिले मेरो चाहिँ लाइब्रेरी दुईवटा, मेरो एउटा कोठो जुन यहाँले देख्नुभएको छ त्यो कोठो मेरो लाइब्रेरी हुँदै हो होइन। र अर्को लाइब्रेरी त्यहाँ नअटाएका कुराहरू मैले अरू लाइब्रेरीलाई हस्तान्तरण गरेँ होइन। र अर्को लाइब्रेरी भनेको मेरो किन्डल हो, जुन किन्डल चाहिँ देखिँदैन होइन। अब त तपाईँको अक्षरलाई मेसिनले विस्थापित गरिसक्यो होइन, डिजिटल उसले चाहिँ सबै कुरालाई विस्थापित गरिसक्यो भनेपछि मेरो चाहिँ दुईवटा लाइब्रेरी हुनुपर्छ, मलाई त्यो लाग्यो। है लेख्दाखेरि पनि मैले अहिले सिधै मैले कम्प्युटरमा लेख्दिनँ मैले, किन त भन्दाखेरि चाहिँ पहिला हातले लेखेर, विशेष त साहित्य त झन् हातैले लेख्छु होइन।
हातैले लेख्नुहुन्छ?
साहित्य हातले लेखिसकेपछि अनिखेरि मात्रै त्यसलाई चाहिँ लेख्दै मिलाउँदै लेख्दै मिलाउँदै।
करेक्सन कतिको गर्नुहुन्छ? किनभने कोही कोहीले गर्नुहुन्न, कोही कोहीको बानी चाहिँ साह्रै धेरै पटक पटक मैले करेक्सन गर्छु, खेसरा गर्छु, 20वटा रफ गरेर अनि बल्ल गर्छु भन्नुहुन्छ। सम्भवतः मैले सुनेअनुसार माधव घिमिरेले पनि त्यति नै बढी गर्नुहुन्थ्यो। अब कोही कोही चाहिँ अब देवकोटा जस्तोको चाहिँ लेख्यो एक ठाउँमा छोड्यो होइन, त्यही नै बन्ने पनि हुन्छ। त्यो कस्तो हुन्छ सरको चाहिँ?
मेरो चाहिँ यस्तो भयो, म माधव घिमिरे जस्तो पनि होइन, देवकोटा जस्तो पनि होइन, म बिचको परेँ। बिचमा पर्दाखेरि मैले चाहिँ पहिला म अक्षर कापीमै उतार्छु, त्यो उतारिसकेपछि मैले त्यसलाई इन्लार्ज अर्को कापीमा गर्छु। त्यो इन्लार्ज गरिसकेपछि मैले पहिला म लेख्छु र कम्प्युटरमा लेख्छु, त्यसपछि आफै लेख्छु, अरूलाई दिन्न म लेख्न। त्यो लेखिसकेपछि मेरो पहिलो पाठक भनेको मेरो श्रीमती हो होइन। उनले पढ्छिन्, उनले पढिसकेपछि अहिले पनि मैले एउटा मेरो शिक्षकको, यहाँ आउनुभन्दा अगाडि शिक्षकको आत्मकथा भर्खर मैले चाहिँ भर्खर पठाएको छु, हाम्रो ध्रुव सत्य परियारजीलाई छापिदिनुहोस् है भनेर भर्खर पठाएको छु होइन। भनिसकेपछि मेरो श्रीमतीले हेर्छिन् होइन, बच्चाहरूले हेर्दैन।
पाठक।
पहिलो पाठक मैले न्याय गरेको कि अन्याय गरेको हो, मेरो श्रीमतीले पढिदियो भनेदेखि अझ कतिपय कुरा उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उनले के गर्छिन् त भन्दा पढ्दाखेरि शुद्धाशुद्धि भन्दा पनि कहिलेकाहीँ शुद्धाशुद्धि मिलाइदिन्छन्। शुद्धाशुद्धि र कहिलेकाहीँ मेरो हिज्जे मात्रै होइन अक्षर पनि बिग्रेको हुन्छ आफूले टाइप गर्दाखेरि होइन, टाइपमा म निपुण छैन। पहिलो करेक्सन उनले गरिदिइसकेपछि अनि मैले चाहिँ आफू फेरि पढ्छु, उनले भनेकोमा विश्वास मान्दिनँ, लेखिसकेको छु, बनाइसकेको छु। अब त्यो सफ्ट कपी मैले विश्वास गरेको मानिसहरूलाई कहिलेकाहीँ पैसा दिएर गरिदिन्छु, तर कतिपय बेलामा चाहिँ मैले पैसा नदिकन मलाई माया गर्ने साथीहरू हुनुहुन्छ नि त, माया गर्ने साथीहरूले हेरिदिनु भयो भनेदेखि असाध्यै राम्रोसँग चाहिँ तपाईँको त्यो उहाँ शब्दमै खेल्नुहुन्छ, उहाँहरूले अरूको हेर्नुहुन्न नि। फेरि यो किताबको चाहिँ तपाईँको चाहिँ सबै शुद्धाशुद्धि डाक्टर खगेन्द्र लुइटेलले गर्नुभएको छ। उहाँ मलाई 80% भन्दा बढी मिल्छ। खगेन्द्र पोखरेलले शुद्धाशुद्धि गर्नुहुन्छ त? गर्नुहुन्न नि त। उहाँ मेरो किताबको दोस्रो पाठक हो। दोस्रो पाठक हुँदाखेरि चाहिँ उहाँले हेर्दा यो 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 यसो गर्न पाए हुन्थ्यो होइन। कतिपय यो कुरामा तपाईँको चाहिँ दोस्रो पाठक बनेर चाहिँ तपाईँको चाहिँ विजय चालिसे दिवंगत भइसक्नुभयो, विजय दाईले हेर्नुभयो होइन, छोरो ठाकुर शर्माले हेरिदिनु भयो।
रमेश विकलको सुपुत्र।
यो किताब तपाईँको चाहिँ सबै ठाकुर शर्माले हेरिदिनु भयो। ठाकुर शर्मा भण्डारी समालोचक पनि हो उहाँ। अनि उहाँले हेरेपछि भूमिका पनि तपाईँले राखिदिनुहोस् त भनी आग्रह गरिदिनु, हस् भनेर उहाँले भूमिका पनि राखिदिनु भयो। भनिसकेपछि मेरो अहिले विचार र विचरण जुन निक्लिँदैछ त्यो विचार र विचरणको पनि विचरण होइन, विचार हेर्न पाइँदैन, विचरण गर्न पाइँदैन, तर शब्द अक्षर हेरिदिनुहोस् त भनेर फेरि मैले ठाकुर शर्मा भण्डारीलाई नै अनुरोध गरेको छु, सफ्ट कपी पठाइदिएको छु। मलाई लाग्छ यो हप्ताभित्रमा उहाँले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ मलाई पठाइदिनु हुनेछ होइन। त्यो भइसके पछाडि चाहिँ मैले त्यसलाई निकाल्छु। त्यस कारणले गर्दाखेरि चाहिँ शुद्धाशुद्ध मैले त्यो लेख्ने ओर्ने बढी समय मैले त्यो दिन्न होइन, फेरि समय पनि त्यति हुँदैन होइन। मैले लेख्न मन लागेको कुरा चाहिँ जस्तो मलाई एउटा उदाहरण भन्छु है त, मेरो लेख्ने चाहिँ कस्तो कुरा छ भन्दाखेरि चाहिँ मैले बढी चाहिँ एसेलाई मन पराउँछु। त्यो एसे मन पराएको बेलामा मैले के गर्छु त भन्दाखेरि चाहिँ मैले एकपटक सोध्न मन लाग्यो। मेरो एउटा साथीले के भन्यो भनेदेखि चाहिँ यो रियल कथा है, यो कि त पर्सि शनिबारको दिन सेतोपाटीले निकाल्दैछ यो होइन। रेखा भन्ने एउटा मैले चाहिँ एउटा निबन्ध लेखेको छु, निदात्मक निबन्ध। अघि मेरो एउटा साथी आएर यसरी गफ गर्नुभएको थियो। उहाँको एउटा साथी हुनुहुँदो रहेछ, कोही चिनेको मान्छे हुनुहुँदो रहेछ, रेखा नाम गरेको केटी हुनुहुँदो रहेछ। रेखा, त्यसको रेखा नाउँ राखेपछि मलाई कति पिर लाग्यो नि, मलाई उहाँले मैनाली भन्नुहुन्छ, मैनाली भन्नुभयो। किन भनेको रेखासँग जीवनको के अर्थ छ मलाई थाहा छैन, तर त्यो रेखाले जो जो व्यक्तिलाई चाहिँ रेखा नाम राखियो त्यसको जीवनले धेरै सङ्घर्ष भोग्नु पर्यो, उहाँहरूको जीवन विषयान्तर भयो, सरल रेखामा हिँडेन भनेको जस्तो लाइनबाट यसरी साहित्यिक रूपमा भन्न जान्नु भएन। उहाँ चाहिँ तपाईँको ठुलो तपाईँको इन्जिनियर, सहसचिव इन्जिनियर त्यसो भनिदिनु भयो। यसो मैले हेरेँ, मलाई त्यो रेखाले कति सतायो हेरेँ मैले। त्यो रेखाले सताएको कुरा हेरेपछि मैले के गरेँ त भन्दाखेरि चाहिँ रेखा के होला त नि, रेखा जीवनसँग कसरी प्यारलल हुन सक्दैन, समानान्तर हिँड्न सक्दैन, अथवा रेखा कहाँ भाँचिएर चाहिँ अर्को अर्थ दिन्छ, वक्ररेखा बन्छ, जिगज्याग भनेको छु मैले, वक्ररेखा बन्छ त्यो भनेर मैले निबन्ध लेखेँ।
वक्ररेखा।
एकपटक मैले चाहिँ बिहान उठेर चाहिँ यसो कौसीमा बसेको थिएँ। कौसीमा बसेपछि चाहिँ मलाई एकदम पिर लागेको थियो, एकदम पिर लागेको थियो। त्यो पिर लागेको दिन चाहिँ त्यो फुल सधैँ हाँस्नुहुन्छ र फुलसँगको प्रतिस्पर्धा भनेर किताब लेखेँ, के अरे निबन्ध लेखेँ मैले। त्यो फुल सधैँभरि किन हाँसिरहन्छ, मलाई दुःख पर्दा त्यसले संवेदना किन दिएन मलाई? मैले फुलसँग प्रतिस्पर्धा गरेँ। सबैले फुल त सिँगारेर लगाउँछन्, ईश्वरलाई पूजा गर्छन्, त फुल तैँले मलाई किन चिनिनस्, तँलाई त मैले गमलामा रोपेको छु, लेखेँ मैले। यसै गरी माथि बसेको थिएँ, बस्दाखेरि चाहिँ मेरो कौसीमा बसेको थिएँ। बिहान पाठ गरिसकेपछि म बिहान गीता र तपाईँको चण्डी पाठ गर्छु, एक एक अध्याय पाठ गर्छु। पाठ गरिसकेपछि यसो बाहिर बसेको, उज्यालो दिन, कति मजा दिन रहेछ त्यो दिन त होइन। बिहानीसँग सुरु भएको दिन, जीवन त प्रत्येक बिहान जन्मिन्छ र प्रत्येक निद्रामा मर्छ, त्यो भनेर लेखेँ होइन। यो किताब म यहाँलाई प्रेजेन्ट पनि गर्छु। यो किताबमा मैले भनेको मतलब मलाई त्यो खास परिवेशमा लेख्नुपर्छ। अर्को परिवेशमा लेख्यो भने मेरो भावना, मेरो संवेदनाहरू, मेरो इमोसनहरू क्याप्चरै हुँदैन, अक्षरले मान्दैन, त्यो लेख्नलाई मान्दैन। त्यस कारणले गर्दा त्यो मेरो खास समय चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले रचेर सोचेर त्यो गर्ने भन्ने कुरा चाहिँ समालोचना मात्रै हो, अरू कुराको लागि त म उन्मुक्त उडान गर्छु होइन। निबन्धमा त म उन्मुक्त उडानै गर्छु। त्यस कारणले चाहिँ मैले त्यसरी लेख्ने गर्छु। मैले धेरै उ गर्दैन, धेरै अभ्यासहरू गर्ने अथवा धेरै चाहिँ मैले सोच्ने, रचनागर्भको कुराहरू धेरै उ गर्ने कुराहरू गर्दिनँ होइन। यो चाहिँ मेरो लेखन स्टाइल पनि हो।
आजको बसाइको बिट मार्न एउटा अन्तिम प्रश्न, सरले यो अघिल्लो प्रश्नमा केही कुरा उत्तरमा ल्याउनु भयो, मलाई छोयो त्यो कुराले। धेरैजसो नेपालको सन्दर्भमा लेखकहरूलाई पुस्तक वार्ता गर्दाखेरि तपाईँलाई मनपर्ने पुस्तक के हो भन्दा नछुट्ने है, धेरैको अधिकांशको हकमा नछुट्ने चाहिँ गीता। सरले अघि भन्नुभयो म दैनिक गीता र चण्डी पाठ गर्छु भन्नुभयो। यो हाम्रो धार्मिक ग्रन्थहरू स्क्रिप्चर्सहरूबाट सर कतिको प्रभावित हुनुभएको छ?
मैले गीतालाई धर्मको दृष्टिकोणबाट कहिले पनि हेरिनँ, मैले चाहिँ अध्यात्मको दृष्टिकोणबाट हेरेँ। अध्यात्म भनेको चाहिँ धर्म होइन, आत्मिकता हो होइन। मैले आत्मनिष्ठ भएर के कुरा गर्न सकेँ भनेर, जस्तो कि गीतामा भगवान कृष्णले के भन्नुभयो, राज्य सञ्चालन कसरी गर्ने त, शास्त्र धर्म र कर्म भन्नुभएछ उहाँले, भगवान उसले चाहिँ होइन। उसमा शास्त्र भनेको के रहेछ, नीति कानुनहरू रहेछ होइन। धर्म भनेको के रहेछ, तपाईँ मेरो आचरण रहेछ होइन। मैले भन्न खोजेको चाहिँ मैले त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्पिरिचुअलिटीको रूपबाट चाहिँ हेर्छु। अझ धेरै व्यक्तिहरूले, कर्मकाण्डी व्यक्तिहरूले चाहिँ स्पिरिचुअलिटी भनेको धर्म भनिदिन्छ। धर्मले त भ्रम पो क्रिएट गर्छ त नि, तपाईँलाई थाहा छ।
त्यो धर्मले त नभएको कुरालाई सत्य बनाउँछ। तपाईँ मलाई त्यसले चाहिँ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भने तपाईँ मलाई एउटा परिसीमामा बाँध्छ। त्यस कारणले गर्दा गीता जस्तो कुराहरू त पढ्छु मैले, जीवन दर्शन हो, पढ्छु।
जीवन दर्शन नै हो नि,
अब मैले पढ्दाखेरि पनि दोस्रो एङ्गलबाट पढ्छु। मैले यहाँलाई भने नि त, यहाँले तपाईँको चाहिँ महाभारतको युद्धको विजेता पात्र सबभन्दा मनपर्ने पात्र मलाई मनपर्ने, यहाँलाई मन नपर्न सक्छ, सबभन्दा तपाईँको पराक्रमी, सबभन्दा तपाईँको चाहिँ हिरो को जस्तो लाग्छ यहाँलाई? मैले यहाँलाई प्रश्न गर्न पाएँ नि त, को जस्तो लाग्छ त?
कर्ण,
राइट। कस्तो तपाईँ र मेरो वेभलेन्थ मिलेछ। त्यो कर्ण कति दानवीर छ, त्यो कर्णमा कति पराक्रमी छ कर्ण, त्यो कर्णको विषयमा कसैले पनि लेखेनन्, एउटा इन्डियन राइटरले लेखेछ। अब मैले खोजेर पढेँ अध्यात्म, उहाँको मैले पढिनँ होइन, मैले इन्डियन राइटरको पढेँ अघि।
हाम्रो नवराज लम्साल, डाक्टर नवराज,
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको अथवा उर्वशीको विषयमा कति बढी लेखिएको छ कि नेपालमा, उर्वशीको विषयमा, राधाको विषयमा त लेखिएन नि त होइन। हो भनेपछि चाहिँ मैले चाहिँ कसरी हेर्छु त भन्दा चाहिँ इतिहासमा हराएका व्यक्तिहरू होइन, वशिष्ठको विषयमा सबैलाई थाहा छ, अरुन्धतीको विषयमा थाहा छैन, अगस्त्यको विषयमा सबैलाई थाहा छ, तर कसको विषयमा थाहा छैन त भन्दाखेरि चाहिँ त्यो उसको विषयमा, लोपमुद्राको विषयमा थाहा नै छैन। अथवा तपाईँको चाहिँ उसको विषयमा कसलाई कति बढी थाहा छ त भन्दाखेरि चाहिँ एउटा व्यक्ति भनौँ, रामकथा त कति लेख्यौँ लेख्यौँ, रामको विषय सीताको विषयमा सबैलाई थाहा छ, रावणको विषयमा त छँदै छैन, रचे संस्कृति कस्तो राम्रो चलाएको रहेछ उसले त भनिसकेपछि चाहिँ मैले अध्यात्मलाई चाहिँ कसरी हेर्छु त भन्दाखेरि चाहिँ अलिक बढी त्यहाँभित्रको सार के होला होइन। त्यो अध्यात्म लेख्ने व्यक्ति वाल्मिकी, व्यासहरू अथवा तपाईँको चाहिँ वशिष्ठहरू अथवा तपाईँको चाहिँ उहाँहरूको बाइसिस कतिको थियो होला होइन। म यसरी हेर्छु। मैले एउटा यहाँलाई सामान्य कुरा भनेको, सामान्य कुरा मैले चाहिँ यो वैदिक र उत्तर वैदिक साहित्य पढेँ होइन। पढ्दाखेरि तपाईँको चाहिँ मैले भूमिका लेख्नु पर्यो, एउटा विषयमा बोल्नु पर्यो। हाम्रो विजय चालिसेले चाहिँ युगसन्धि लेख्नुभयो, उहाँले लेखेको कुरा हो कि होइन मैले त पढ्नु पर्यो नि। विजय चालिसे चाहिँ वशिष्ठ गोत्रको हुँदो रहेछ, चालिसे भनेको वशिष्ठ गोत्र रहेछ, त्यो तपाईँको चाहिँ ऊ वशिष्ठ ऋषि भने वशिष्ठ गोत्रको होइन। भनिसकेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ अगस्त्य, वशिष्ठको भाइ अगस्त्य, अब अगस्त्य के भन्दो रहेछ त, लोपमुद्रा विद्वान मानिस, उहाँहरूको गुरुकुल थियो दुवैको। भनिसकेपछि चाहिँ रक्त मिश्रण हुनु हुँदैन, उहाँहरू दुवै आर्य, आर्यको चाहिँ तपाईँको विश्व साम्राज्य खडा गरेको हुनुपर्छ होइन, रक्त मिश्रण हुनु हुँदैन। अब इतिहासले जात जाति रक्त मिश्रण भन्न हुन्थ्यो र लिङ्ग मिश्रण, लिङ्गलाई एउटा लिङ्गलाई बढी अर्को लिङ्गलाई कम भन्न हुन्छ त भन्दै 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 गएँ। त्यो भनेको आधारमा त मैले कहाँ आएर टेला टुङ्गेँ त, उहाँहरूले त्यहाँ भनेको कुरा चाहिँ मेरो सङ्घर्ष, हिटलरले लेखेको, हिटलर त आर्य थियो होइन, हिटलरले लेखेको चाहिँ मेन क्याम्पमा आएर टुङ्गाएँ मैले। भनेपछि होइन, अध्यात्मले कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ अलिक काँचो भयो भनेदेखि त्यसले उहाँहरूप्रति मैले प्रश्न उठाएको होइन, मेरो निष्कर्ष, मेरो मथेङ्गलले भनेको कुरा, मेरो प्रज्ञाले भनेको कुरा भनेको मैले, त्यस कारणले गर्दा उहाँहरूले भनेको कुरा चाहिँ अलिकति यसरी भनिदिन पाए हुन्थ्यो होइन। मलाई चाहिँ त्यसरी हेर्छु। गीता एउटा शाश्वत तपाईँको चाहिँ जीवन बताउने कुराहरू हो। त्यसमा तपाईँको धर्म पनि होला, आचरण पनि छ, दर्शन पनि छ होइन, साहित्य पनि छ। मैले यसलाई चाहिँ यो एउटा पार्टबाट, मलाई मन लागेको पार्टबाट मात्रै हेर्छु मैले त्यसलाई होइन, सबै कुराबाट हेर्दैन मैले। त्यहाँभित्रको चाहिँ कृष्णजीले तपाईँको चाहिँ यसरी चाहिँ बहुरूप देखाउनु भयो, कृष्णजीले तपाईँको चाहिँ यसो गरिदिनु भयो, हेर्दैन मैले त्यहाँ। त्यो पढ्दाखेरि मैले के हेर्छु त, सञ्जयले चाहिँ लाइभ कास्ट गरेको, अहिले यहाँले खिच्नुभएको जस्तै गरी उसले लाइभ कास्ट गरेको होला नि त होइन, अथवा शकुनीले गरेको कुराहरू, नारदले गरेको कुराहरू त आजको पत्रकारहरू होला नि त होइन, अथवा उर्वशी भनेको आजको सेलिब्रिटी होला नि त होइन। मैले यसो यसो गरी क्या मैले आधुनिक त्यो बेलाको कुरालाई बिम्ब मानेर, मिथक मानेर अहिलेको कुरा हेर्छु मैले, राइट।
एनालोजी ड्र गर्ने,
मैले समय यात्रा भन्छु मैले त्यसलाई, त्यो र योबाटको समयलाई जोड्ने कुराहरू गर्छु। मलाई त्यसो गर्नलाई आफूलाई आत्मिक आनन्द पनि आउँछ। यो आत्मिक आनन्दलाई मैले के भन्छु त, अध्यात्म भन्छु।
अब हामीले बिट मार्यौँ, जाँदा जाँदै एउटा अन्तिम प्रश्न छोडेर हामी बिट मार्छौँ। यो पुस्तकमा लगानी अथवा खर्च, कसैले खर्च भन्नुहुन्छ, कसैले लगानी भन्नुहुन्छ, त्यो पनि अब क्षमता, रुचि, अब आफूलाई उत्कट रूपमा लाग्यो भने अलि बढी पनि गरिएला, तर कति जति खर्च अथवा लगानी भनौँ न कति हुन्छ र पछिल्लो चरणमा यो प्रविधिसँग जोडेर किन्डलतिर आउँदाखेरि यो खर्चको लगानीको हिसाबले चाहिँ कति जति हुन्छ औसतमा सरको के छ त्यस्तो?
मेरो त्यसमा छैन, मैले लेखेको साहित्य बेच्दिनँ, यहाँलाई भनेको छु।
होइन, अरू किन्ने, अरूका किन्दाखेरि
अरूको किन्दाखेरि चाहिँ मेरो लगानी छ, मेरो लगानी छ होइन।
छ, त्यही त, कति जति हुन्छ होला?
मेरो चाहिँ
कसैले भन्नुहुन्छ नि मासिक म 3-4 हजार खर्च गर्छु, यस्तो गर्छु भन्नुहुन्छ नि,
त्यस होइन, त्यस्तो छैन। मलाई नेपाली साहित्य अहिले नयाँ निक्लेको साहित्यहरू मैले उपहार पाउँछु धेरै किताबहरू उपहार पाउँछु, किन म समीक्षा गर्छु, म लेख्छु, समालोचना गर्छु, म तपाईँको चाहिँ प्रमुख वक्ता भएर हिँड्छु, किताब विमोचन गर्न जान्छु। त्यो बेलामा उहाँहरूले मात्रै होइन, अरूले पनि किताब दिनुहुन्छ र मलाई मन लागेको किताबहरू धेरै महत्त्वपूर्ण कुराहरू छ भनेदेखि मैले किन्छु। र वास्तवमा भन्दाखेरि विश्व साहित्य पढ्नको लागि मैले चाहिँ आफैले किताब किन्ने भन्दा पनि मेरो बच्चाहरूले किन्ने, होइन? मेरो बच्चा चाहिँ ले चाहिँ अमेजनमा, उहाँ अमेजनमा काम गर्छ अब सियाटलमा, उसले उहाँ किनेको, मैले भनेको कुराहरू चाहिँ उसले उहाँ किनेर मेरो किन्डलमा हालिदिन्छ।
कति महँगा महँगा हुन्छन् कुनै अब
किताबहरू? मैले बच्चालाई के भन्छु त भन्दाखेरि चाहिँ महँगो किताब चाहिँ तिमीले मलाई नदेऊ भन्छु, नकिन भन्छु। तर बच्चाले तिमी पढ्छौ भने त्यो महँगोको कुरै नगर, महँगो चाहिँ किताब पढ्नुपर्छ भन्छ। फेरि बच्चाले चाहिँ महँगो किताबमा कुरा पनि अलि ओझिलै नै हुन्छ नि त भन्छ कि। तर तत्काल निक्लेको किताबहरू त यो मोबाइल जस्तै त हो नि। यो मोबाइल चाहिँ तत्काल निक्ल्दाखेरि चाहिँ 17 निक्ल्दाखेरि चाहिँ महँगो भयो, अब घट्दै गएको छ। किताब पनि सुरुको दिनमा महँगो हुन्छ। मैले किताब लेखेर वा किताब तपाईँको लेखेर धनी हुन खोज्दिनँ मैले, होइन? तपाईँको चाहिँ ह्यारी पोटर जस्तो लेखेर म धनी हुन पनि खोजेको होइन। किताब लेख्नु मेरो हब्बी, म किताब बेच्दा हुँदैन भन्छु, तर बेचेन भने फेरि के गर्ने पनि भन्ने होला। व्यवस्थापनका किताबहरू मैले बेच्छु, किन्छु, होइन? साहित्यको किताबहरू चाहिँ मैले आफ्नो व्यक्तिगत चाहिँ म बेच्दै बेच्दैन है। अलिअलि तपाईँको यहाँहरूको लागि अलिअलि कहिलेकाहीँ पुस्तकालयमा दिने ओर्ने कुरा बेग्लै छ, मैले बेच्दिनँ, होइन? किनभने मैले लगभग तपाईँको चाहिँ 100वटा किताब त मैले विमोचनको दिन 100जना बोलाउँछु र ती दिइदिन्छु। किनभने मैले यहाँलाई आमन्त्रण गरेर किताबको पैसा लिएर खाजा खुवाएर मेरो कुरा दिनभरि तपाईँको समय लिएर मेरो किताबमा पैसा दिनुहोस् भनेर भन्यो भने यहाँले मलाई के भन्नुहोला?
त्यस्तो चलन एकदम धेरै छ आजभोलि।
अरूको कुरासँग त मलाई मतलब भएन, व्यक्तिले त आफ्नो आइडेन्टिटी खोज्छ, त्यस कारणले गर्दाखेरि म त्यो गर्दिनँ। अहिले व्यक्तिहरूले त भूमिका लेख्नको लागि पनि आग्रह गर्दो रहेछन्, भूमिका लेख्न पैसा दिँदो रहेछन्, होइन? मैले त्यो साहित्य विचारलाई चाहिँ अलि बढी बेच्न हुँदैन, तर किन्न चाहिँ हुन्छ भन्छु फेरि मैले है, किन्न चाहिँ हुन्छ। त्यस कारणले मैले किन्छु र मेरो लगानी यति नै छ भन्दिनँ। मलाई मन लागेको कुराहरू कहिलेकाहीँ उधारो ल्याएर किन्छु, पनि किन्छु, पैसा नभए बेलामा उधारो किन्छु। मलाई पत्याउनुहुन्छ उहाँहरूले, उधारो दिइदिनुहुन्छ उहाँहरूले।
हस्, सरलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
यहाँले पनि यो विश्व पुस्तक दिवसको दिनमा चाहिँ पुस्तकको विषयमा यस्तो राम्रो चर्चा गरिदिनु भयो कि मलाई आज चाहिँ साँच्चै स्पिरिचुअल पिस भयो मलाई, होइन? आत्मिक आनन्द मिल्यो। यहाँलाई पुस्तक दिवसको दिनमा चाहिँ तपाईँले मलाई पुस्तक बनाउनु भयो, तपाईँलाई मैले पुस्तक बनाएँ, म धेरै खुसी छु। हस्, धन्यवाद।